श्रीधरं शान्तं षडाचार्यं यतीं गुरुं श्रीनिवासं मुक्तिनारायणं रामानुजमुनिं भजे। नमः श्री मुक्तिनाथाय शालग्रामस्वरूपिणे ब्रह्मरुद्रादिसेव्याय श्रीभूमि सहिताय ते। उपस्थित भागवत विद्यार्थी बाबु नानी पनि आउँछ होइन, बाबु भन्यो भने उहाँहरूका समस्त उपस्थित महानुभाव, आज यो हजुरहरू यहाँ आउनुभएको छ सुन्दर क्षेत्रमा, रमाइलो छ होइन कि छैन? छ, मन पर्यो?
मन पर्यो, धेरै मन पर्यो।
के त्यही सार्ने हो विद्यालय? अब यो पनि संस्कृत मावि हो, यहाँ मावि चलिरहेको छ, यहाँ 9 कक्षाको पढाइ हुन्छ। के एक महिना यतै बस्ने?
के छ विचार भन है।
बेलुका पोखरा जाने? कुनै पनि ठाउँ पुगिसकेपछि त्यो ठाउँ किन जाने, त्यसले के गर्छ? यात्रा त हाम्रो शैक्षिक भ्रमण होइन, शैक्षिक यात्रा त्यही होइन?
हजुर।
सबैजना बोल्नुहुन्न क्या? धेरै शान्त हुनुहुन्छ हजुर, धेरै अनुशासित हुनुहुन्छ यहाँहरू। तीर्थस्थलको यात्रामा पर्यटन र यात्रा भन्ने दुईटा छुट्टा छुट्टै हुन्। आजभोलि बाँचेको के छ भन्दा पर्यटन मात्रै बाँचेको छ, तीर्थयात्रा चाहिँ सकिएको छ। मुक्तिनाथ जाने, तर किन जाने? शालग्राम भगवान दर्शन गर्न जाने, गण्डकी स्नान गर्न जाने, त्यहाँको आध्यात्मिक लाभ लिन जाने भन्दा पनि किन जाने? त्यहाँको रमाइलो हेर्न जाने, घुम्न जाने। हेर्ने घुम्ने र तीर्थयात्रा अलग अलग हो। हजुरहरूले अहिले घुम्न आउनुभएको होइन, तीर्थयात्रा होइन नि, हो र?
घुम्न आएको तीर्थ स्थलमा होइन, सुन्ने यहाँ भगवान सब हेरेर हामी हेर्न आएको धर्म गर्नु अब यहाँसम्म आएपछि हजुरहरूको सेवा गर्न पाउँछौँ भनेर आएको हामी।
यहाँ धर्म पनि भयो, तीर्थयात्रा पनि भयो, पर्यटन पनि भयो, मिल्यो दुइटै।
तीर्थयात्रा पनि भयो, दुइटै मिल्यो संजोगले।
तर दुईटा चाहिँ कहिलेकाहीँ मिल्दैन पनि। अहिले हामी मन्दिरहरूको पर्यटन गर्न हेर्नका लागि आयौँ, सँगै दर्शन पनि त्यही बहानाले पर्यो। तीर्थयात्रामा तीर्थयात्रा गर्ने नियम हुन्छ, घरबाट हिँड्ने दिन कपाल काट्नुपर्छ भन्ने नियम छ। त्यो जुन दिन घरबाट हिँड्ने त्यो दिन एक छाक पुरुषहरूले चाहिँ महिलाहरूले एक छाक भोजन गर्नुपर्छ हिँड्ने दिन, पवित्र वस्त्र धारण गर्छु, यात्राभरि म नराम्रो बोल्दिनँ, यात्राभरि रिसाउँदिनँ, यात्राभरि पवित्र भोजन मात्रै गर्दछु, यात्राभरि अरू कुनै नराम्रा विकृति विसङ्गति मेरा भित्र छन् भने पनि ती सबैलाई छोडिदिन्छु भनेर सङ्कल्पपूर्वक गरिने यात्रा चाहिँ तीर्थयात्रा हो। पर्यटन के हो? शैक्षिक भ्रमण भनेको कोही प्रकृति स्थिति देखेर त्यसबाट आफूले केही न केही जीवनमा प्रेरणा लिन लायक त्यस्ता क्षेत्रहरूबाट प्रेरणा लिने, अरूमा घुम्ने, आनन्दसँग गर्ने, रमाउने। आजभोलि त अझ फोटोसोटो त्यसका दाजुभाइ विभिन्न पनि सञ्चालन गर्ने गर्छौँ हामीले। यो पर्यटन हो। हाम्रो देश चाहिँ पर्यटन र अध्यात्ममा, आध्यात्मिक क्षेत्रमा धेरै सम्भावना भएको, धेरै क्षेत्रहरू भएको ठाउँ हो। जस्तै हामी राराताल जान्छौँ, गोसाईकुण्ड जान्छौँ, खप्तड क्षेत्र छ, दामोदर कुण्ड, मुक्तिनाथ आदि विभिन्न तीर्थ क्षेत्रहरू छन्। पूर्वाञ्चलतर्फ गए हलेसी आदि तीर्थहरू छन् पहाडका क्षेत्रहरूमा भने तराईमा जनकपुर, लुम्बिनी आदि तीर्थ क्षेत्रहरू तराईमा छन्। तिनलाई हामीले भिन्न भिन्न रूपमा तिनीहरूको आस्वादन गर्छौँ। आज हजुरहरू यहाँ आउनुभएको छ। यहाँ एकजना हजारौँ वर्ष पहिले सालङ्कायन नाम भएका ऋषि हुनुभयो। के? सालङ्कायन नाम भएका ऋषि हुनुभयो। उहाँ वृन्दावनका ऋषि हुनुहुन्थ्यो, वृन्दावनमा बस्नुहुन्थ्यो। उहाँबाट छोडेर यहाँ यो क्षेत्रमा आएर उहाँले हजारौँ वर्ष सालका वृक्षमा का तल बसेर हजारौँ वर्ष तपस्या गर्नुभयो। भगवान विष्णुले सालका वृक्षबाट दर्शन दिनुभयो। सालका वृक्षबाट प्रकट भएको हुनाले भगवान दर्शन दिनुभयो। भगवानको नाम शालग्राम रह्यो, यो क्षेत्रको नाम शालग्राम क्षेत्र रह्यो हो र ऋषिको नाम सालङ्कायन छँदै थियो। त्यसैले यो क्षेत्रको नाम शालग्राम क्षेत्र हो। शालग्राम क्षेत्र कहाँदेखि कहाँसम्म हो त भन्दा तिब्बतको सिमानादेखि लिएर दामोदर कुण्डदेखि लिएर दामोदर कुण्डबाट लिएर त्रिवेणी धामसम्म, त्योदेखि पर अझै हरिहर क्षेत्रसम्म, गण्डकी जहाँ जहाँसम्म बग्दछिन् त्यो समग्र क्षेत्र चाहिँ शालग्राम क्षेत्र हो। त्यसमध्ये विभिन्न कथाहरू प्रचलित छन्। देवघाटमा भएको घटना, गजेन्द्र मोक्ष त्रिवेणी धाममा भएको गजग्राहको युद्धको वर्णन, देवघाट क्षेत्रमा गण्डकी नाम गरेकी वेश्या जसलाई भगवानले वरदान दिएर उनी गण्डकी नदी बनिन् र भगवान उनको खुसीका लागि भगवान शालग्राम शिला बन्नुभयो। त्यो कथा देवघाटसँग जोडेको क्षेत्र छ भने यहाँ जोडेको सालका वृक्षमा भगवान विष्णुले दर्शन दिएर शालग्राम क्षेत्रको अगाडि कागवेणी, मुक्तिधारा र कृष्णाको सङ्गमस्थल कागवेणी हो, जहाँ भगवान विष्णुले तपस्या गर्नुभयो। गालाबाट पसिना निक्ल्यो, त्यही पसिनाबाट नदीको उत्पत्ति भयो। ती नदीको नाम हो गण्डकी नदी। उनले दामोदर कुण्डमा बसेर तपस्या गरिन् र दामोदर कुण्डमै उनले भगवानको दर्शन प्राप्त गरिन् र भगवान हजुर मेरो छोरा बनेर आउनु भनेको हुनाले काली गण्डकी नदी आमा हुन्, शालिग्राम चाहिँ छोरा हुन्। हजुरले भित्र पनि मूर्ति देख्नुभएको होला, दामोदर कुण्डको जहाँ दृश्य छ, गण्डकीको काखमा भगवान शालिग्राम हुनुहुन्छ। त्यसरी गण्डकीका विभिन्न कथाहरू दामोदर कुण्ड, मुक्तिनाथ, कागवेणी यो क्षेत्र, अगाडि तल गएर शङ्खप्रभ क्षेत्र भनेर सेतीवेणी आउँछ। देवघाटमा सातवटी गण्डकीहरूको सङ्गम हुन्छ। देवघाट सप्त नदीहरूको सङ्गम स्थल, त्यसलाई देवघाट भनेर हामीले जान्दछौँ। त्योदेखि अगाडि स्वर्णभद्रा, पूर्णभद्रा र नारायण नदीको सङ्गममा गजेन्द्र मोक्ष तीर्थ छ, जहाँ गजेन्द्रले आफ्नो उद्धारका लागि भगवानको स्तुति गरेका थिए। यो चाहिँ समग्र मुक्ति क्षेत्रको यहाँको महात्म्य हो, यहाँको महत्ता हो, यहाँको इतिहासको क्षेत्र हो, जसमध्ये शालङ्कायन नामका ऋषिले तपस्या गरेको क्षेत्रमा यहाँहरू आउनुभयो। हजुर अहिले विद्यार्थी हुनुहुन्छ, सानो कालको हुनुहुन्छ। हजुरले जति जान्ने र जिन्दगीको सबैभन्दा खुसीको क्षण भनेको यही अहिलेकै बेला हो। अझ 9 पढ्ने मान्छेलाई 10 वालालाई अलिक तनाव हुन्छ, 9 वाला अलिक खुसी हुन्छन्, होइन के हुन्न? तपाईँहरू खुसी हुनुहुन्छ कि हुनुहुन्न? बल्ल बल्ल टाउको हल्लाउनु भयो, गाह्रो छ कि अब रातभरि नसुत्नु भएको? खुसी हुनुहुन्छ। 10 पछाडि अलिक तनाव सुरु हुन्छ, 11 12 पछि फेरि त्यस्तै त्यस्तै हुने, बिचमा 11 12 13तिर अलिअलि बिचमा ठिक ठिकै लाग्छ। त्यति बेलाको अवस्था पनि राम्रै हो। त्यस पछाडि एउटा काल कोठरीमा पसिसकेपछि अनि फेरि जिन्दगी कहाँ जान्छ थाहा हुँदैन। कस्ता मान्छेसँग भेट हुन्छ, कस्ता जन्तुसँग सङ्गत हुन्छ, जन्तुहरू नि बुझ्नुहुन्छ होइन, कस्ता स्त्रीसँग भेट हुन्छ, कस्ता पुरुषसँग भेट हुन्छ, कस्तो खालको जीवनको स्थिति बन्छ, कस्तो खालको जागिर मिल्छ, कहाँ गएर गिर्ने हो मान्छे, कहाँ गएर पछारिने हो, जिन्दगीको सबै थोक सकिन्छन् बाबु त्यहाँदेखि उता लागेपछि। त्यसपछि अँध्यारै अँध्यारो संसार सुरु हुन्छ। अहिले हजुरहरू जिन्दगीको सबैभन्दा सुखीको क्षणमा हुनुहुन्छ। मागेको बेलामा बाबाले पैसा दिनुहुन्छ होइन? दिनुहुन्न? दिनुहुन्छ। नभए थर्काएर पनि लिन्छ, लिन्छ कि लिँदैन? आमाले पनि दिनुहुन्छ, बाबाले दिनुहुन्छ, अरू कसैले पनि दिन्छन्, सबैले माया गर्छन्। अहिले धेरै चिज अहिले बाँकी छ, यत्तिकै धेरै सहानुभूति हजुरले जिन्दगीमा अहिले पाउनुभएको छ, योदेखि अगाडि त्यति नमिल्न पनि सक्छ। त्यसैले यो अहिलेको जीवन हजुरले धेरैभन्दा धेरै सदुपयोग गर्नुपर्छ। अहिले हजुरले जति धेरै सदुपयोग गर्नुभयो जीवन, समग्र जीवनको दिशा तय गर्ने ठाउँ भनेको, समग्र जीवन कता लैजाने भनेर तय गर्ने ठाउँ उमेर भनेको यही हो। त्यसैले यसमा खुब धेरै चिन्तन गर्नु, खुब धेरै पहाड पर्वतहरूले प्रत्येकले शिक्षा दिन्छन्, यिनीहरूले गीत गुन्जाउँछन्, यिनले कविता बोल्छन्, यिनले तपस्वी व्यक्तिहरूका लागि तपस्या हुन्, ज्ञानीहरूका लागि ज्ञान हुन्, भक्तिहरूका लागि भगवान हुन्, यिनी भक्तहरूका लागि भगवान हुन्। त्यो प्रत्येक पहाड पर्वत वृक्ष नदी नाला र यहाँका जति पनि प्रकृतिका सुन्दरता छन्, यी प्रत्येकबाट शिक्षा लिनु। जीवनमा म के बन्नुपर्छ, कस्तो बन्नुपर्छ, कसका लागि बन्ने हो, के का लागि बन्ने हो र मैले के गर्न पर्ने हो, त्यो समग्र शिक्षा हजुरहरूले प्राप्त गर्ने बेला हो अहिले। त्यसैले ठुलो दिलको हुनु, सानो नसोच्नु, धेरै कुरा सोच्नु। मैले समग्र जीवन केवल मेरा लागि मात्रै बाँच्ने छैन, म सयौं व्यक्तिहरूका लागि उद्धारक उपकारक बन्नेछु। जसले 100जना मान्छेलाई खुवाएर खान्छ त्यो एक्लै भोकै भोको बस्नु पर्दैन। एक्लै खाने मान्छेले भले भोकै बस्नु पर्ला, एक्लै लगाउने मान्छे बरु नाङ्गै बस्नु पर्ला, तर जीवन अरू सबैका लागि बाँच्छु, सबैका लागि खुवाएर खाने जसले सङ्कल्प लिन्छ, सबैलाई लगाइदिएर जसले लगाउने सङ्कल्प लिन्छ, त्यो जिन्दगीमा कहिले दुखी भोक नाङ्गो हुनु पर्दैन, भोको हुनु पर्दैन। त्यसैले धेरै ठुलो सोच राख्नु। म स्वामी विवेकानन्द बन्ने हो। विवेकानन्द बारेमा थाहा छ कि छैन? भानुभक्त आदि कोही भानुभक्त थाहा छ। जीवनमा हन्डर हन्डर हजुरबासम्मका मुद्दा मामला उनीहरूले बेहोर्छन्, तर त्यसका बावजुद जेलमा बसेर पनि अन्यत्र बसेर पनि उनले समाजका लागि दिने उपकारक आज उनी मरेर गए। उनी गइसकेका सयौं वर्ष पछाडि पनि हामी उनका ज्ञान, उनका बारेमा हामी जान्दैछौँ, पढ्दैछौँ, उनबाट मान्छेले प्रेरणा लिँदैछन्। मोतीराम भट्ट, भानुभक्त आचार्य, धेरैजना वीरहरू भए जसले हाम्रो देशको रक्षा गर्नका लागि महत्त्वपूर्ण योगदान पुर्याए। तिनीहरूका बारेमा बुझ्नुहोस्। पृथ्वीनारायण शाह, प्रताप मल्ल आदि जो राजाहरू भए तिनीहरूका बारेमा बुझ्नुहोस्, धेरै चिन्तन गर्नुहोस्। अहिलेको विश्वको परिदृश्य पनि चिन्तन गर्नुहोस्। अबको प्रस्ताव, अब म कसरी चल्नुपर्छ, त्यो चाहिँ त्यसको लागि तय गर्ने बेला हो यो। अब म कसरी बाँच्ने, के का लागि बाँच्ने, म मानव जिन्दगी केवल खान र सुत्नका लागि मात्रै मिलेको होइन, अथवा पैसा कमाउनका लागि मात्रै मिलेको होइन। म जिन्दगीमा कुछ बनेर केही गरेर देखाउँछु, मैले केही न केही गर्छु भन्ने सङ्कल्प हजुरहरूका भित्र हुनुपर्छ। त्यो सङ्कल्प भएको व्यक्ति बुढो पनि युवा हो, केही न केही गर्छु भन्ने जसले सोच राख्छ त्यो। तर हजुरहरू त वास्तविक युवा हुनुहुन्छ। त्यसले युवा को अहिलेको जोस, अहिलेको उत्साह, अहिलेको जुन उमङ्ग युवा अवस्थामा छ, यो उत्साह, जोस, उमङ्ग केवल एकछिनको आनन्दका लागि, रमाइलाका लागि खर्च नगर्नु। एकछिनमा खान पिउन रमाइलो भनेर, रमाउन भनेर खर्च नगर्नु। आजभोलि हामीले छुट्टीको दुरुपयोग गर्छौँ। शनिबारको धेरै जसो मान्छेले दुरुपयोग गर्छन्। शनिबार 7 दिनभरिमा जति ज्ञान प्राप्त गर्यो त्योभन्दा धेरै सिक्ने र पढ्ने दिन हो शनिबार। छुट्टीको दिन त्योभन्दा धेरै पढ्ने र सिक्ने दिन हुन् छुट्टीका दिन। तर हामीले त्यसलाई पुरै सुतेर अथवा दिनभरि मोबाइल हेरेर अथवा अरू उल्टापाल्टो काम गरेर हामीले जिन्दगी फाल्छौँ। त्यसैले त्यो दिन पनि सदुपयोग होस्। र हजुरहरू स्वामी विवेकानन्द, शङ्कराचार्य, भगवान रामानुजाचार्य लगायत महापुरुषहरूको जीवनीबाट प्रेरणा लिनु। ती पूर्वजहरूले कसरी देशलाई, महात्मा गौतम बुद्ध जसले समाजलाई के दिनुभयो, हामी जसबाट के उपकृत भयौँ र मैले समाजमा के दिन सक्छु भन्ने बारेमा चिन्तन गर्नु। त्यो भयो भने यहाँहरूको जीवन सुखद, सफल र सहज रहन्छ। हजुरले भित्र शालिग्राम देख्नुभयो, कालीगण्डकी कसरी बग्छिन्, कहाँ मुक्तिनाथ, कहाँ दामोदर कुण्ड, कति खत्तरी शालिग्राम देख्नुभयो भित्र। 1 चक्र, 2 चक्रदेखि 14 चक्रसम्मका शालिग्राम, सानो तिलको दानादेखि लिएर 3.5 क्विन्टलसम्म ठुला विशाल शालिग्राम हजुरले यहाँभित्र देख्नुभयो। प्रकृतिले अनुपम बनाएकी छन्। प्रकृतिले हामीलाई एकलाई एक एक महत्त्वपूर्ण नमुना हामीहरूलाई बनाएको छ। कसैलाई केही भन्दा कमी राखेको छैन, हरेकलाई परिपूर्ण बनाएको छ प्रकृतिले। परमात्माले भरपूर कृपा गर्नुभएको छ हामीलाई। त्यसैले हामी प्रकृतिप्रति उपकृत रहनु र परमात्मालाई नबिर्सनु, परमात्माप्रति समर्पित रहनु, परमात्माप्रति आस्थावान रहनु हाम्रो दायित्व हो। त्यसैले हजुरहरू ख्याल गर्नु र म बाँच्ने हो, म केवल मेरा लागि बाँचेर म मानव होइन। यस्मिन जीवति जीवन्ती सैव ननु जीवति। जुन मान्छे बाँचेर धेरैजना मान्छे बाँच्छन्, जुन मान्छेका खुसीमा धेरैजना मान्छे खुसी हुन सक्छन्, त्यस्तो म बन्नुपर्छ। त्यसैले त्यो सङ्कल्प हजुरले अहिले बनाउनु, आगामी वर्ष पनि यो काम लागोस् र जुन अहिले बनाएको हजुरले दिशा, अहिले बनेको कार्य दिशा जो हजुरले बनाउनुहुन्छ त्यसले समग्र जीवनलाई निर्धारित गर्न सकोस्। आज देशको व्यक्ति सबै विदेश गएका छन्। मैले देशभित्र केही गर्न सकौँ, देशभित्र हामीले केही सङ्घर्ष गर्न सकौँ, देशको लागि सफल बनाउन सकौँ, देशभित्रै स्वाभिमानको खोजी गर्न सकौँ, भले पैसा थोरै होस्। सबैको प्रत्येकको विदेश जाने इच्छा छ, प्रत्येकले विदेश चाहेका छन्। विदेश केही छैन बाबु, गुलाम जिन्दगी, अर्काको नोकर भएर, गोठालो भएर, उनीहरूकाको पीडा अप्ठ्यारा सहेर हर दिन हर पल तडपेर व्यक्ति विदेश गएको मान्छे बाँचेको छ। त्यसैले यहीँ थोरै पैसा होस्, थोरैले काम चलाउँ, तर स्वावलम्बी जीवन होस्। अरू कसैको गोठालो होइन, हामी आफ्नै देशको गोठालो बनौँ, आफ्नै देशका लागि केही गर्न सक्ने बनौँ। विभिन्न क्षेत्र छन् देशमा, अहिले आधुनिक विधामा पनि हामीले काम गर्न सक्छौँ र प्राकृतिक क्षेत्रमा, कृषिका क्षेत्रमा, अरू विभिन्न क्षेत्रमा हामीले काम गर्न सक्छौँ। त्यस्तो स्थिति यहाँहरूका भित्र आउनुपर्छ। त्यसैले यो यात्रालाई भरपूर सदुपयोग गर्नु, एउटा फुल हेर्नु, फुल सोच्नु, एउटा पत्ता समाउनु, त्यो पत्तालाई हेर्नु, एउटा फुल आफू तोडिएर सकिएर मरेर अर्कालाई अन्तिम अवस्थासम्म पनि सुगन्ध दिन्छ, सुन्दरता दिन्छ, अर्कालाई खुसी दिन तत्पर छ। प्रत्येक वृक्षले समाजका लागि उपकारका लागि काम गर्छन्, नदीहरूले अर्काका लागि काम गर्छन्, सूर्यले अर्काका लागि काम गर्छन्, चन्द्रमा, ग्रह, नक्षत्र, तारा मण्डल प्रत्येकले अर्काका लागि काम गर्छन्। त्यसैले म पनि अर्काका लागि बनौँ, देशका लागि बनौँ र देशलाई नै माध्यम बनाएर समस्त विश्व परिवर्तन गर्ने सामर्थ्य चाहिँ हामी एउटा मान्छेबाट निक्लन्छ। एउटा हेर्नु, एउटा आतंकीले आज विश्वभरलाई आतंक बनाउन सक्छ, एउटा गजडीले कति धेरै मान्छेलाई बिगार्न सक्छ, एउटा 4-10 सेकेन्डको 20 सेकेन्डको भिडियो हालेर मान्छेले कति धेरै मान्छेलाई आतङ्कित बनाउँछन्, कति धेरै मान्छेलाई नराम्रा व्यसनमा लगाउँछन्। एउटा एउटा चिज उनीहरूले त्यो उनीहरूको ज्ञानको स्थितिको दुरुपयोग गरेर विभिन्न मान्छेलाई कुमार्गमा लगाइरहेका हुन्छन्। त्यसैले म समाजलाई कसरी सकारात्मक सन्देश दिन सक्छु, त्यो हुनका लागि मेरा भित्र सकारात्मक सोच चाहिन्छ। म सकारात्मक हुनुपर्छ र मैले केही गर्छु भन्ने सोचभित्र हुनुपर्छ, जसले अरू कसैलाई हामीले दिन सक्छौँ। त्यो स्थिति हजुरहरूका भित्र आउन खाँचो छ। आज हजुरले त्यति धेरै यिनी कुरा नबुझ्नुहोला, मैले भनेका कुरा भित्र नअडिन सक्छन्। हजुरहरू थाक्नुभएको छ, भोको प्यासो पनि हुनुहुन्छ, तर यत्तिकै हार्नुहुन्न, यत्तिकै कमजोर हामी होइनौँ, हामी सबल हौँ, हामी सक्षम हौँ र हामी परमात्माका दिव्य अंश हौँ। त्यसैले हामीले पनि ईश्वरले जस्तै धेरै काम गर्न सक्छौँ, ईश्वरको सेवामा धेरै समर्पित बन्न सक्छौँ। त्यही प्रेरणाले यहाँहरूलाई धेरै काम गर्न सक्छ। मैले यिनै शब्द भने र यहाँहरूले केही सोध्न मन लाग्छ भने सोध्नुहुन्छ, नभए हाम्रो नियमित सत्सङ्ग कार्यक्रम अगाडि बढ्छ। माताजी केही भन्नु छ हजुरले? चस्मावाला माताजी,
म्याम हजुर, म्याम हजुरलाई केही सोध्न छ आचार्यको लागि?
होइन, म त मन्त्रमुग्ध भएँ तपाईँको कुरा सुनेर।
यो चाहिँ व्यवहारमा पनि होस्, यिनीहरूलाई पनि हजुरले त्यही शिक्षा दिनु होला।
खुसी भयो तपाईँको कुरा सुनेर, मलाई मनमा छोयो यो कुराहरू। जुन कुरा हो सत्य हो, तर अब त्यो फिल गरिरहेको छैन। अहिले मैले तपाईँको कुरा सुन्दाखेरि चाहिँ साँच्चीकै हो जस्तो फिल चाहिँ मलाई भयो।
अर्कालाई हामीले आधार मानेका छौँ, अर्कालाई देखेर जिन्दगी जिउँछौँ, अर्कालाई होइन जिन्ने, आफूलाई हेरेर जिन्दगी जिउने। अर्को गयो, अर्काले कमायो, अर्काले यस्तो लगायो, अर्काले फलानु वस्तु खायो, त्यसले यस्तो गर्यो भनेपछि मैले किन नगर्ने त? अहिलेको सबै चिजको समस्या यही हो। राजनीतिवालाको समस्या पनि त्यही हो, अरू विभिन्न क्षेत्रमा देखिएका समस्या पनि त्यही हो। देशको स्थितिमा पनि अर्काले भन्दा भन्दा नि मैले।
मेरो क्वेसन, अब हामी यति ज्ञान त अनि यहाँ सुन्यौँ, किनभने भोलि हामी फेरि व्यवहारमा त परिहाल्छौँ, होइन र?
हजुर हो हो
अनि यो कुरा अलि लामो समयसम्म टिकाउने र व्यवहारमा कसरी लागू गर्न सकिन्छ?
हजुर
किनभने हामी अघि नै भनिसक्नुभयो, एक प्रकारको काला कोठरीमै परिसक्यौँ, होइन र?
हो हो
अब त्योबाट उम्किनलाई त यो क्षणिकले त हुन्न, सकिँदैन।
हुँदैन।
एउटा त यो प्रयास मात्रै हो र यसलाई अब हामीले निरन्तरता दिनलाई कसरी यसैलाई कन्टिन्युटी दिनलाई र यो कुरामा हाम्रो एक प्रकारको अब म यसमा लागेँ है भन्नलाई यसलाई कुनै साधना आवश्यक छ वा हाम्रो कुनै यस्तो सर्ट स्पिचले पनि हामी आफूलाई परिवर्तन गर्न सक्छौँ?
एकदम हजुरले राम्रो कुरा। यसमा महात्मा गान्धीको आत्मकथा मैले पढेको थिएँ, यहाँले बाबुहरूले पढ्नु भएको छ कि छैन। उहाँले प्रत्येकले नित्य दैनन्दिनै लेख्नुहुन्छ, मैले हिजो यो काम गरेँ। उहाँले लेखेका कुरामा बदमासी पनि लेख्नुभएको छ, राम्रा कुरा पनि लेख्नुभएको छ। यहाँसम्म कि पिताको मर्ने बेला भएको छ, उहाँ त्यति बेला भोग विलासमा लिप्त हुनुहुन्छ, त्यो कुरा पनि उहाँले इमान्दारीसँग लेख्नुहुन्छ। थुप्रै महात्माले तिनी कुरा लेखेका छन्। पहिला त हामीले नित्य दैनन्दिनी हरेकले डायरी बनाउनुपर्छ, त्यो चिज आजभोलि हराएको छ। हामीले दिनदिनै लेख्ने डायरी बनाउन सक्यो भने त्यो कुरा कमसेकम बेलुका पछुतो मान्ने हो कि भोलिका लागि मैले कसरी सुधार्ने हो भन्ने कुरा थाहा हुन्छ। त्यसैले प्रत्येकले विद्यालयको डायरी त आफ्नो ढङ्गको छँदैछ, आफ्नो जीवनको एउटा आत्मकथाको आफ्नो दृष्टिका लागि पनि यदि हामीले दैनन्दिनी बनाइयो भने जसका माध्यमबाट सहीतिर हुने प्रेरणा र मेरो के भएको थियो, जस्तै आजका कुरा लेख्न पऱ्यो नि त एक ठाउँमा, फेरि आज फलानु ठाउँको हामीले यात्रा गऱ्यौँ, यो कुरा लेख्यौँ, कमसेकम मेरो भोलिको जीवन कसरी भयो त? हामीले आफ्नो जीवन आफै समीक्षा गर्ने हो। यसैलाई स्वदोष दर्शन, यसैलाई आत्मदर्शन, यसैलाई भन्छ। यो आत्मदर्शन नै परमात्मा दर्शनको बाटो हो। कुनै समयमा एउटा अवस्था यस्तो आउँछ, पुरै विश्व नै म हुँ, त्यो डाँडो म हुँ, यिनी वृक्ष म हुँ, यो हावा म हुँ, यो सबै त्यस्तो स्थिति आउँछ। कुनै समय त्यस्तो एकात्मताको मुक्ताको स्थिति कुनै अवस्थामा आउँछ, तर त्यो हुनलाई सुरुवात आफूदेखि नै गर्नुपर्छ। अब हजुरको उत्तरार्ध जीवन छ, कालकोठरीमा पसिसक्नु भएको छ, त्यहाँ बत्ती बाल्नु, त्यसलाई उज्यालो बनाउनु, जुन चिज प्राप्त छन् त्यसमा सन्तुष्ट रहने प्रयास गर्नु र जुन कुरा छन् ती ईश्वरका वरदानले मिलेका हुन्, मेरा पुरुषार्थले मिलेका होइनन्। पत्नी मैले बनाएको होइन, पत्नी मैले बनाएको थिइनँ, यी सबै भगवानले बनाएर मलाई पत्नी, पति र व्यवस्था सबै भगवानले दिनुभएको थियो। पुत्र मैले भनेर जन्माएको थिइनँ, त्यो पुत्र आफ्ना प्रारब्धले जन्मेको थियो। त्यहाँ जुन मपन छ त्यो मपन छोडिदिइसकेपछि, त्यहाँ ईश्वरलाई छोडिदिएपछि, प्रकृतिलाई छोडिदिइसकेपछि त्यसभित्र हजुरलाई आनन्द लाग्छ। त्यो छोरो देखेर आनन्द लाग्छ, त्यो छोरी देखेर, त्यो अवस्था देखेर आनन्द लाग्छ, त्यो अवस्था। त्यसरी प्रत्येक क्षणमा हजुर आनन्द रहन सक्नुहुन्छ। तर त्यसको अभ्यास हो, केही दिन अभ्यास गऱ्यो भने अभ्यास बन्न सक्छ। यहीँ भित्रैबाट हामीहरूले नै तिनी कुरामा कसरी कसरी अगाडि बढ्दैछौँ भन्ने कुरा समीक्षा प्रत्येक दिन रहनुपर्छ। विद्यार्थीले पनि समीक्षा गर्नुपर्छ, वर्ष दिनको समीक्षा। आजले लेखा परीक्षण आर्थिक ढङ्गको के के ढङ्गको संस्थाहरूले प्रगति विवरण गर्छन्, सरकारले एक त्यही खालको ढङ्गको कार्ययोजना बनाउँछ। त्यसैले हाम्रो व्यक्तिगत जीवनमा पनि बिहान उठिसकेपछि दिनभरिको कार्ययोजना बनाउने र बेलुका सुत्नुभन्दा पहिला जिन्दगीको समीक्षा गर्ने र भोलिको दिन चाहिँ यस्तो रहोस्, आज यति यति कुरा मैले नकारात्मक बोलेँ, यति यति कुरा मैले सही बोलेँ, यो काम चाहिँ मैले आज राम्रो गरेँ, यो काम चाहिँ नराम्रो गरेँ, मेरा लागि को प्रेरणादायक हुन सक्छ, मैले कसका कुरा सुन्न सक्छु। म यहाँ आफै विचार गर्छु कि कतिपय काम चाहिँ 6 महिना 6 वर्षदेखि रहिराखेका हुन्छन्, त्यहाँ कहीँ 10 मिनट घोरिएर मैले राम्रोसँग हेरेँ भने त्यसको समस्या समाधान निक्लिन्छ, त्यहीँबाट अर्को मान्छे चाहिँदैन। तर त्यस पछाडि पनि 4 जना मान्छेलाई हामीले सोध्छौँ, सोधिसके पछाडि चाहिँ उसँगबाट उनीहरू 4 जना मान्छेबाट हामीले त्यसलाई पास गराइसकेपछि सधैँ पास हुन्छ भन्ने छैन, तर त्यसपछि पनि फेरि आफ्नो आफ्नो धारणा बनाइसकेपछि फेरि अगाडि बढ्ने हो। त्यसले गर्दा जीवनमा सफलता असफलता भन्ने प्राप्त हुन्न, त्यो कुरा हामीले ख्याल गर्ने। हजुर विचार गर्नु, गुफा बनाउन करिब 14 वर्ष मिहिनेत गर्नु पर्यो हामीले। एउटा स्वप्न देखेको स्वप्नका आधारमा 14 वर्षसम्म निरन्तर शालिग्रामको सङ्कलन, त्यसपछि अरू सामग्रीहरूको सङ्कलन, त्यो प्रकारको काम बन्न त 14 महिनामा बन्यो यो गुफा। हामीले बम ब्लास्ट गरेर त्यो खालको योजना, गण्डकीको परिदृश्यको योजना छ, शालिग्रामको भयो, भिन्नका कुरा छन्। त्यसका लागि राति पनि काम गऱ्यौँ हामी, बाथरुममा बस्दा पनि त्यही चिन्तन गऱ्यौँ, अन्यत्र रहँदा पनि त्यही चिन्तन गऱ्यौँ। एउटा खालको सोच थियो, त्यो सोच क्षमता सबैका भित्र छ, तर हामीले त्यसलाई काम गर्न दिन्नौँ, त्यसलाई सोच्ने फुर्सद पनि हामीसँग छैन, त्यसलाई हामीले मौकै दिँदैनौँ हामीले काम गर्नका लागि दिमागलाई। त्यति दिमागलाई काम गर्ने मौका दिने भने दिमागले बहुत कुछ उत्तर दिन्छ, बहुत कुछ ईश्वरले हामीलाई पुरै ब्रह्माण्डभरि जति छ त्यति सबै हाम्रो दिमागमा ईश्वरले भरिदिएको छ, त्यति धेरै धारणा शक्ति हाम्रा भित्र छ। त्यसलाई चाहिँ थाहा पायौँ भने जीवन सहज पनि बन्छ, अँध्यारो कति हुन्न। मैले नचाहिने चिज खाइरहेको छु, छोड्ने हो, नचाहिने बोल्दैछु, छोड्ने हो, नराम्रो मान्छेको सङ्गत गरेको छु, छोड्ने हो, मेरो बाटो नराम्रो दिशामा गएको छ, छोड्ने हो। जस्तै अप्ठ्यारो भाग्य एकतिर छ, प्रारब्ध एकतिर छ, अरू मान्छे सहयोगी एकतिर छन्, साथीसँगी मैले भने जस्ता छैनन्, बाबामाले मेरो कुरो बुझ्दैनन्, गुरुले मेरो कुरो बुझ्दैन, विद्यालयले मेरो कुरो बुझ्दैन, सबैतिर समस्या छन्, नमको कोही पनि छैन। तर कसरी त मैले बाबामालाई बुझाउने हो, कसरी विद्यालयलाई बुझाउने हो, कसरी गुरुलाई बुझाउने हो, कसरी अरू परिवारलाई परिवेशलाई कसरी बुझाउने हो र म कसरी गन्तव्यमा पुग्ने हो, त्यो चिज चाहिँ अटोट हुनैपर्छ, त्यो सङ्कल्प बनाउनै पर्छ, त्यो एउटा कार्यदिशा चाहिँ तय गर्नै पर्छ सबैका लागि।
अब त्यसको लागि त हामी लोभ, काम, क्रोध, मोहमा एक प्रकारको हामीले त्यो प्रकृतिले
यी लोभ काम क्रोध मोह हजुरले वरदान स्वरूप पाएका नि हट्दैनन्, हट्दैनन्
पाइसक्यौँ होइन। अब मेरो कुरा, अब यसले त गर्दाखेरि एक प्रकारको हामी भौतिक युगमा पनि छौँ, किनभने हाम्रो समाज होइन परिवेश भौतिक युगमा प्रवेश गरिसकेको छ।
हो।
अब यो भौतिक युगले के भन्छ भने त हामी यतातिर लाग्यो भने तैँले प्रगतिलाई स्टप गरेको हो कि?
मैले कतै पनि प्रगतिको कुरा, बालकका कुरा कहीँ पनि गरेको छैन र गर्दैन पनि। प्रगति त संसार, संसार त्यति संसार, यो सरिराख्ने, परिवर्तन भइराख्ने हुनाले यसको नाम संसार हो। त्यसैले निरन्तर बढ्छ, बढिराख्छ। योसँग हामी प्रकृतिका हौँ, हामी भौतिक वस्तुका हौँ, सबै चिज भौतिक हुन्। देखेको हाम्रो शरीर पनि भौतिक हो, यो देखेको जति पनि विकास विनाश जे जे देख्छौँ सबै भौतिक विनाश हो। यो सँगै अध्यात्म पनि छ। यो हामीले सोच्ने दिमाग, मन, बुद्धि, चित्त आदि पनि भौतिक वस्तु नै हुन्। यी चिजलाई हामीले सदुपयोग गर्ने र जीवन सहज बनाउने कि दोहोरो बनाउने। यो चाहिँ एउटा जहाज हो, यो एउटा घोडा रथ हो। यसका पाँचवटा ज्ञानेन्द्रिय चाहिँ यसका घोडा हुन्। त्यसको सारथी चलाउनेवाला, नियन्त्रण गर्नेवाला भनेको के हो त भन्दा मन हो। मन ठिक भयो भने इन्द्रिय ठिक हुन्छन्, अनि इन्द्रिय ठिक भयो भने यी शरीर सही गन्तव्यमा जान सक्छ। यी सबै भौतिक कुरा हुन्। अध्यात्म त भगवान छुट्टै हुनुहुन्छ। फेरि हामीले अहिलेसम्म भगवान्का कुरा गरेका छैनौँ, भगवान्तिर कसैलाई जोडेको छैन। अहिले केवल हामीले नैतिकताका कुरा मात्रै गऱ्यौँ, केवल मलाई जिन्दगीमा कसरी चलाउने र मलाई जिन्दगीमा कसरी सफल बनाउने भन्ने बारेमा मात्रै कुरा गऱ्यौँ। अब मेरा पछाडि प्रकृति छन्, त्योभन्दा पछाडि परमात्मा हुनुहुन्छ। त्यो परमात्माको खोजी हो, परमात्माप्रति समर्पित हुने कुरा तत्पश्चात आउँछ। यदि हामीले मसिनोसँग प्रकृति हेऱ्यौँ भने एउटा कमिलामा कति ठुलो क्षमता राखिदिएको छ, एउटा पुतलीमा अद्भुत क्षमता छ। यहाँ एउटा हामीले बनाएको साधनमा ड्रोन घुमायो भने एकछिनमा ब्याट्री सकिन्छ, हेलिकप्टर चढायो भने एकछिनमा तेल सकिन्छ, गाडी चलायो भने एकछिनमा ऊ सकिन्छ। एउटा पक्षी यहाँदेखि वहाँसम्म उडेर जान्छ, उसको केही सकिँदैन, उसको ब्रिज पनि खिँदैन, उसको पाङ्रा पनि बिग्रिँदैन, उसको स्थिति पनि बिग्रिँदैन। जति बेला बिग्रिन्छ त्यति बेला सकिन्छ। तिनीहरू बिरामी भयो भने प्राय प्राणीहरू चाहिँ बिरामी भयो भने रहिराख्दैनन्, तिनीहरू सकिन्छन्। बिरामी भइसकेपछि बाँच्दैनन्। बाँदर आदि पनि हेऱ्यो भने पनि बिरामी भएपछि धेरै दिन बाँच्दैनन्, तिनीहरू सकिन्छन्। त्योभन्दा पहिला उनले जिन्दगी बिग्रन दिन्नन्, जति बेला बिग्रिने सकिन्छ त्यति बेला। तर हामी चाहिँ पटक पटक बिगार्छौँ, पटक पटक बिग्रिन दिन्छौँ, पटक पटक औषधालय लानुपर्छ, पटक पटक सुधार केन्द्र लानुपर्छ, पटक पटक नैतिकताको कुरा सिकाउनुपर्छ। कारण के त भन्दा हामीले आफूलाई जब भुल्यौँ, आफ्नो स्थिति जब भुल्यौँ र त्योभन्दा बाहिर गयौँ भने त्यो सबैतिर विनाशका कारण चाहिँ त्यहीँबाट बन्छ। श्री लक्ष्मीनारायण भगवानको, राम भगवानको। त्यसैले अध्यात्मको चिन्तन गर्ने हजुरका स्थितिका लागि कमसेकम गीता सबैभन्दा ठुलो माध्यम हो। गीताको पुस्तक राख्नु, नित्य अध्ययन गर्नु। सधैँ बुझिँदैन, दसौँ पटक नपढेसम्म गीता बुझिँदैन। नेपाली धेरै व्याख्या, नेपाली नै बुझिँदैन, संस्कृत बोल्ने कुराहरू परे जाओस्। अब उत्तरार्ध जीवन लागेका मान्छेले जिन्दगीको स्थिति के हो त्यो बुझ्नुपर्छ। यसको छोड्ने तयारी पनि गर्नु पर्यो। भविष्य त हजुरको पनि छ, मेरो पनि भविष्य छ। हामीले चाहिँ अब यसलाई छोड्ने भन्ने तयारी गर्ने हो, यिनीहरूले यसलाई कसरी सम्हाल्ने भन्ने तयारी गर्ने हो। अब हामी यसलाई छोडेर छिट्टो उडौँ, फेरि अर्को सुन्दर शरीर फेरि प्राप्त होस्, सुन्दर परिवेश फेरि प्राप्त होस्, अथवा मोक्ष प्राप्त गर्ने हो कि के स्थिति निर्वाण प्राप्त गर्ने हो कि के प्राप्त गर्ने हो, त्यसको खोजी हो। त्यो यिनीहरूको भन्दा ठुलो जिम्मेवारी हजुरको छ, हाम्रो त्योभन्दा ठुलो जिम्मेवारी छ। त्यसैले ती कुरा पनि छँदैछन्। पहिला जीवन सहज बनाऊ, अनि लोक सहज बनोस्, अनि परलोक पनि सहज हुन्छ। यो जिन्दगी बिगार्ने हक चाहिँ कसैलाई छैन। मेरो जिन्दगी मेरो मर्जी कसैले भन्न पाउँदैन, किनकि हामी सामाजिक प्राणी हौँ। मेरो जिन्दगी मेरो मर्जी हो नि, जिन्दगी ईश्वरले दिएको, प्रकृतिले दिएको, परमात्माले दिएको वरदान हो। यसलाई बिगार्ने हक, यसलाई अलपत्र बनाउने, जे मन लाग्यो त्यही यसमा राख्ने, राख्ने भनेको खाने, जस्तो मन लाग्यो त्यस्तै कुरा मेरो भित्र राख्ने, समाजका हितका विरुद्ध, अरूका हितका विरुद्ध, प्राणीका हितका विरुद्ध, देशका हितका विरुद्ध लगाउने अधिकार मलाई छैन। त्यसैले हामीले आफूलाई सम्हालौँ, आफूलाई दुरुपयोग नगरौँ। त्यति भयो भने हामी समाजका लागि पनि काम लाग्ने बन्न सक्छौँ, देशका लागि काम लाग्ने बन्न सक्छौँ।
अहिले कसरी विश्व त झन् उल्टो बाटोमा हिँडिरहेको छ नि त सबै।
हो, अब गरौँ के त हजुर? त्यो त बाटा नहिँडेपछि सबै उल्टो बाटो हो। सबै ठुला ठुला राजा महाराजा नै बिग्रेका छन्। कसैले कहीँको समातेर लगेर अन्त थुनेको छ, कसले कसलाई समातेको छ, जसले मन लाग्छ उसलाई बम पड्काएको छ। सबै चिज आफूलाई नसम्हालेर बिग्रेको, अर्काको मात्रै सम्हाल्न खोज्छ, उत्तम चिन्छ। अर्कालाई सम्हाल्न व्यक्ति तत्पर छ, आफूलाई सम्हाल्दैन कसैले पनि। हामीले यो बिग्रेको देख्छौँ, त्यो बिग्रेको देख्छौँ, तर म बिग्रेको चाहिँ कहिले देख्ने त? जबसम्म म बिग्रेको देखिँदैन नि। ट्रम्पले आफू सप्रेको बिग्रेको देख्ने हो भने त अरूलाई सम्हाल्नु हिँड्थेन। पहिला त उही सप्रेको, उसको देशमा कति ठुलो समस्या छन्, कति ठुलो झमेला छ उसका भित्र। तर त्यसको बावजुद बिचरा ऊ अर्कालाई सम्हाल्न हिँडेको छ, अर्कालाई सम्हाल्न हिँडेको। हिजो अस्तिसम्म विश्व शान्ति नोबेल पुरस्कार त्यसैले खोज्दै थियो, खोजेको थिएन। उसलाई नोबेल पुरस्कार चाहिएको थियो, शान्ति पुरस्कार उसलाई चाहिएको थियो। आज अर्काका देशका बच्चालाई लुट्न लान उसलाई तत्पर छैन। यी सबै चिज समस्या भनेको अर्कालाई सम्हाल्ने बनाउने भनेर बिग्रेको, सम्हाल्ने चाहिँ आफूलाई हो, अर्काको त सेवा गर्ने हो, अर्कालाई सहयोग गर्ने हो।
अधिकांश शासक भइसकेपछि यो ज्ञान हराउँछ।
घरै शासक व्यक्ति यहीँ चारजना विद्यार्थीको बिचमा एउटा नायकै हुन्छ, त्यसले अर्कालाई भन्दैन। अरू 14 जनाको बिचमा झन् ठुलो समस्या, त्यसपछि फुटेर 3 जना हुन्छन्, अनि फेरि 1400 जना हुँदा अर्कै हेर्नु न, राजनीतिक स्थिति पनि हेर्नु, सबैतिर सानोदेखि ठुलासम्म समस्या त्यही छ। त्यसले व्यक्तिले आफूलाई भुल्छ भने सबै समस्या आउँछ, आफ्नो स्थिति भुल्छ, हैसियत भुल्छ भने सबै समस्या कारक त्यहीँबाट उत्पन्न हुन्छ। कारण हुन्छ। हाम्रो नित्य नियमित सत्सङ्ग छ, हजुर बस्न सुन्नु भने सुन्न पनि सक्नुहुन्छ।
हस्, धन्यवाद। अब हामी समय छैन, यो त सुनिरहँ र बसिरहँ जस्तो लाग्छ आइसकेपछि।
हजुर, श्री लक्ष्मीनारायण भगवानको। अहिले काठमाडौँ लगनखेलबाट आउनुभएको एलएमभी स्कुल र म्याम सुलोचना माताजीलाई धन्यवाद। आज हजुरहरूले 60 जना विद्यार्थीहरू ल्याएर श्री बागलुङको श्री रङ्गवेङ्कटेश मुक्तिनारायण भगवानको सन्निधिमा दर्शन गराएर केही 10 मिनट भए पनि नैतिक शिक्षा सुन्नु भएकोमा हजुरहरूलाई स्वागत छ। र हजुरहरूले फेरि काठमाडौँमा सम्पर्क राखेर चाबेलमा केही एउटा धार्मिक संस्था छ, हामी हजुरहरूलाई सुलोचना म्यामको नम्बर लिएका छौँ, हामी सम्पर्कमा राख्नेछौँ। हाम्रो उद्देश्य भनेको यसै गरी स्कुल स्कुलमा गएर 10 मिनट 15 मिनट समय लिएर बच्चाहरूलाई नैतिक शिक्षाको बारेमा गुरुको मुखारविन्दबाट सुनाउने हामीले केही कार्यक्रमहरू राखेका छौँ। हामी काठमाडौँ आएर भेट्नेछौँ। सुलोचना म्यामलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै, तपाईँहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद छ। हाम्रो बच्चाहरूले नैतिक शिक्षाको ज्ञान पाउन सफल भयो आज, त्यसको लागि धेरै धेरै धन्यवाद।
यी बच्चाहरूलाई धेरै धेरै मङ्गलाशासन आचार्यबाट बक्सी बक्सेको छ। बाबुहरूले नैतिक शिक्षाहरूलाई पनि ध्यान दिँदै हामीलाई चाबेलमा सम्पर्क राख्नु हुनलाई हामी हार्दिक अनुरोध गर्दछौँ। जय जय श्रीमन्नारायण। म्यामसँग फोन नम्बर छ।
श्रीमते रामानुजाय नमः। श्री श्रियापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजा मातरं मुनिं। साचार्यं श्रीधरं शान्तं षडाचार्यं यतीं गुरुं श्रीनिवासं मुक्तिनारायणं रामानुजमुनिं भजे। बाधुरं सकलषाम्बुधिपूर्णचन्द्रं श्री श्रीनिवासगुरुवर्यपदाब्जभृङ्गं श्रीवाससूरितनयं विनयोज्ज्वलन्तं श्रीरङ्गदेशिकमहं शरणं प्रपद्ये। नीलातुङ्गस्तनगिरितटे सुप्तमदबोध्य कृष्णं पारार्थं संश्रुतिशतशिरसिद्धमध्यापयन्ति। तच्चेष्टायां सजनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूय। अङ्गणमलत्तरसरविमान भङ्गमाय बन्धुपट्ट कट्टिरकीले सँगै रुप्पार पोल बन्धु तले पेदम किङ्गणी बायसे तामरे पुप्पोले सेङ्गयण सरचिरदे मेलविलियावो तिङ्गल मयतनं मेन्दार पोल अङ्गणी रण्डुं गुण्डिङ्गो मेल नोक्कुदियल एङ्गल मेरुषाविन्दैलोरिम्बावाय। सुन्दर स्थान महापृथ्वी राजा विमान भङ्गवन्तो भूत्वा गत्य तव शयन खट्वायां मदसङ्गसस्थित्वा इवागत्य प्रविष्टास मारिमलैमुजञ्जिल मन्नितिरन्दिरङ्गुं सीर्यसिंहुजवित्तु वेरमैपुङ्गे पाडुं पेदुन्दरी मुनङ्गी मुरङ्गी पुरपट्टु पोदुरुमापोले निप्पु वैपु वर्णा उनको இங்கனை பூந்தருளி கொப்புடைய சீரிய சிங்காசனத்திறந்து யாம் வந்த காரியம் ஆராய்ந்தருளேலோரிம்பாவாய். வருஷாகாலே சைலகுஹாயாம் ஸ்திரம் சயித்வா நித்ராண ஸ்ரீமத்சிம்ம பிரபோதம் பிராப்யாக்னிं दृष्टिं कृत्वा परिमलद्रोमाञ्च सर्वे सर्वपार्श्वेषु सञ्चारं कृत्वा विधूयालस्यं निवर्त्य गर्जित्वा निर्गत्यागच्छन्निव त्वमतसि कुसुमवर्णं त्वमिन्दिरादत्रागत्यानुग्राह्य विचित्र सन्निवेश श्रीमत्सिंहासने स्थित्वा स्मदागमन कार्यं विचार्य अनुग्रहण भो जानीता स्मच्छन्दः। स्थिरं शयित्वा निद्राणः वर्षासु गिरिगौहरे श्रीमत्सिंह प्रबुद्ध्यासु कृत्वाग्निर्मिव स्वां दृशम्। रोमाञ्चितो महागन्ध सर्वपार्श्वेषु सञ्चरन् तनुं विधूय सर्वां स्वामालस्यं विनिवर्त्य च गर्जित्वा विनिर्गत्य गच्छन्निव केसरी अतसि पुष्पवर्णस्त्वमागत्य स्वनिकेतनात्। विचित्र सन्निवेशाढ्ये स्थित्वा सिंहासने शुभे कार्यं विचार्य कृपया यदस्माभिर्यागतम् अनुग्रहो विधातव्य छन्दोऽस्माकं निबोधत। श्री गोदारंग भगवान को। श्री राम जय राम जय जय राम, श्री राम जय राम श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय श्री राम जय राम जय जय राम, श्री राम जय।
जय राम जय जय राम, श्री राम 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 जय राम जय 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 राम जय जय राम, श्री राम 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 जय राम जय जय राम, जय जय राम, श्री राम जय राम जय जय राम, राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय। अङ्गुरै सरिति मिटार रसिला बाणी सुनि पावन, निद्रा लीन भए सरी सुनि सुनि आनन्द मानी बसे। क्षमा क्षमा होस् न विलम्ब मागी नै आवास मागैकन, सोध्नै योग्य थियो स्वयं हजुरका कर्तव्य सेवा सब। लज्जायुक्त मचुनि काम नहुँदा सेवा बनौ के गरौँ, आज्ञा माफिक गर्छु कष्ट मदिए चिन्ता न मानौ अब। स्वामिनी कृष्ण सुनौ मनोरथ महान एकान्त मानै बसी, बिन्ती योग्य हुँदैन सिंह गतिले पाल्नु सुधर्मासन। पायौं श्री शयनी सदर्शन अब शयनीय दर्शन अब श्रीपाद चालै गति, श्री सिंहासन बीच राजाउनु हो सोधौ अनि कारण। धेरै सन्त र भक्त साधु बिचमा श्री नाम यो गाउँदै भन्ने छौँ सकलार्थदायक हरे गोविन्द नारायण, भन्ने छौँ सकलार्थदायक हरे गोविन्द नारायण। हिजोको गाथा सुनेर भगवान श्री कृष्णचन्द्र गोपिनीहरूका सुन्दर वाणी सुनेर भगवान सुतिराखे, तिमीहरूका मधुर वाणी सुनेर म सुतिराखेँ। तर अब जे जे भयो मैले पहिले घर घर गएर आफ्ना कुरा सोध्नु पर्यो, हजुरहरूका कुरा सोध्नु पर्थ्यो, हजुरहरूसँग मैले केही न केही चिज माग्नु पर्थ्यो, त्यो चाहिँ मेरो कमजोरी भयो। भगवानले गोपिनीहरूसँग क्षमा माग्नुहुन्छ। अङ्गुरै सरिति मिटार रसिला वाणी सुनि पावन, निद्रा लीन भए सरी सुनि सुनि आनन्द मानी बसे। तपाईँले निदाएको ठान्नुभयो, म निदाएको त थिइनँ, तर तन्मय बनेर सुनेको थिएँ हजुरहरूको वाणी। क्षमा गर्नुहोला, विलम्ब भयो, म अघि नै आएर हजुर बसेका ठाउँमा जहाँ जहाँ हुनुहुन्थ्यो त्यहीँ त्यहीँ आएर सोध्नु पर्थ्यो, हजुरहरूलाई के खाँचो छ कस्तो छ भनेर सोध्नु पर्थ्यो, त्यो सोधिनँ मैले। लाज लाग्छ मलाई, मैले धेरै कमजोरी गरेको छु, हजुर जे भन्नुहुन्छ त्यही। गोपिनीहरूले बाहिरबाट भन्छन्, प्रभु हामीलाई जे जे मनोरथ छन् ती अहिले यसमा भन्दा पनि कोठामा अहिले सोध्नुभन्दा पनि हजुर सुतेको दर्शन गऱ्यौँ हामीले, सुन्दर श्री विग्रहको दर्शन गर्ने सौभाग्य हामीलाई प्राप्त भयो। अब हजुर हिँडेको चाल देख्न चाहन्छौँ, सुन्दर स्थिति हामीले देख्न चाहन्छौँ, त्यो चाहिँ आज्ञा होस्, त्यो कृपा होस् हामीलाई। हजुर कस्ता गतिले जानुहुन्छ त्यो गति पनि हामीले देख्न पाऊँ। हे गोविन्द हे नारायण भनेर हामी कीर्तनपूर्वक हजुरसँग आफ्ना कुरा सुनाउन चाहन्छौँ। हजुर चाहिँ सिंहासनमा गएर राज होस् भनेर गोपिनीहरूले प्रार्थना गर्छन्। अब यहाँ भगवानले यस्तो गोपिनीहरूसँग मात्रै क्षमा माग्नुभएको कि अन्त पनि माग्नुभएको छ त? भगवानले धेरै ठाउँमा माग्नुभएको छ। नृसिंह पुराणमा भगवानले प्रहलादसँग क्षमा माग्नुहुन्छ। मैले आएर पहिले रक्षा गर्नु पर्थ्यो, गल्ती गरेँ भनेर भगवानले क्षमा माग्नुहुन्छ। मेरा कारणले तिमीले धेरै दुःख झेल्नु पर्यो भनेर भगवान पछुताउनुहुन्छ। भगवान श्री रामचन्द्र दण्डकारण्यका ऋषिहरूमाथि भएको आपत्ति देखिसकेपछि, ऋषिहरूले भनिसकेको सुनेपछि उपस्थेयैरुपस्थितः, म पहिले आएर आफ्नो के काम गर्नुपर्छ भनेर मैले सोध्नु पर्थ्यो, सोधिनँ। मैले रक्षा गर्ने मेरो काम थियो, मैले रक्षाका लागि प्रयत्न रहनशील रहनु पर्थ्यो, त्यो पनि मैले गरिनँ। त्यस्तै यहाँ भगवान श्रीकृष्णचन्द्र पनि अत्यन्त तप्त बन्नुहुन्छ। उहाँलाई पनि हृदय पोल्छ, यति धेरै म रहँदा रहँदै पनि ब्रजमा मैले अवतार लिएर आएको गोपिनीहरूले यति धेरै दुःख गर्नु परेको छ म कहाँ आइपुग्नका लागि। त्यसैले एकपटक एकजना महात्मा हुनुहुन्थ्यो, उहाँ सुन्दर बाबु भगवान कहाँ जानुभयो, यो वार्तामालामा यो आउँछ। उहाँ गएर उहाँले भगवान्ले भन्नुभयो, तिमी धेरै दिनपछि आऊ, केही भन, म सुन्छु, तिम्रा कुरा सुन्न मन लागेको छ भनेर महात्मालाई भन्नुहुन्छ। भगवान बोल्नुहुन्छ। भगवानसँग बोले भगवान बोल्ने हो, भगवानलाई बोलाए भगवानले बोल्ने हो। कसैले नबोलाउने मान्छेलाई कसले बोलाउने भयो? हामीले बोलाएका छैनौँ भगवान। बोलाउनु छ आजसम्म, बोल्दै बोल्दैनन् भन्ने कुरो ढुक्क छ, अनि कताबाट बोलाउने त? हामीले भगवान्लाई कहिले नि बोलाउनौँ, के छ कसो छ सन्चै छ भनेर सोध्दैनौँ। आज खानुभयो खानु भएन, जाडो छ, कति गाह्रो भयो होला हजुरलाई भनेर सोध्नुभयो बिहान, सोध्नु भएन। के छ कसो छ भनेर पनि सोध्नु भएन। लौ मेरो ढाड दुखे, मेरो कम्मर दुखे भनेर चाहिँ भन्ने हो। आफूलाई चिसो भएको छ, भगवान्लाई त कहिले नै सोध्नु भएन। त नसोधेपछि भगवान् पनि बोल्नुहुन्न। जसले सोध्छन् तिनीसँग बोल्नुहुन्छ। जो भगवान्सँग बोल्न खोज्छन् धेरै बेर लाउनु भगवान्ले छिटै बोल्नुहुन्छ। ती कडा विद्याचान भन्ने ती महात्मा हुनुहुन्थ्यो। ती महात्माले तिमी बोलेको सुन्न मन छ, तिमी केही बोल न। महात्माले भन्नुभयो, म हजुरसँग बोल्ने खालको लागेको छैन। उहाँले श्री यामुनाचार्य स्वामीजीको पद सुनाउनु भयो। अपराध सहस्र भाजनं पतितं भीम भवार्णवोदरे अगतिं शरणागतं हरे कृपया केवलमात्मसात् कुरु। म त अगति छु भनेर उहाँले जब कुरेश स्वामीजीले भन्नुभयो, भनिसकेपछि भगवानले भन्नुहुन्छ, हेर रामानुज स्वामीजीको सम्बन्धी भएर पनि तिमीले यस्तो भन्छौ, यहाँ मेरा रामानुज स्वामीजीको तिमी आश्रित छौ, यस्तो अगति भन्नु चाहिँ शोभा दिन्न, तिमीले यस्तो नभन्नु। अर्को सुग्रीवजी अत्यन्त दुखी छन्। दाजुले राज्य पनि हरण गरिदियो, श्रीमती पनि लगिदियो, अरू सबै चिज लगिदिएको छ, कहीँ केही बाँकी छैन, बास बस्ने ठाउँ दिएको छैन। एक ठाउँ श्राप परेको हुनाले कहीँ कुना बस्नुभएको। बाली बिहानको सन्ध्यावन्दन पूर्व समुद्रमा, बेलुकाको अनि मध्याह्न सन्ध्यावन्दन दक्षिण समुद्रमा गएर, अनि त्यसपछि फेरि बेलुकाको सन्ध्यावन्दन अर्को समुद्रमा गएर गरेर प्रत्येक ठाउँमा अलग अलग सन्ध्यावन्दन गर्छ।
एकचोटि रावण लड्न भनेर जान्छ, लड्न पऱ्यो, बालीलाई ठेगान लाउनु पऱ्यो भनेर गएको, बाण साण बन्दुक गोली ताकेर बसेको थियो। उनको सन्ध्यावन्दन गर्न जानु मुहुर्त छुटिरहेको थियो। सन्ध्यावन्दन गर्न भनेर बाली जान भनेर हिँडेका रावण त्यहीँ भेट्यो। झपक्क तानेर यसरी काखीमा रावणलाई च्यापेर अनि त्यहाँ कुरा गर्न बोलचाल गर्न फुर्सद भएन। उनी सरासर समुद्रमा गए, प्रातः सन्ध्यावन्दन गरे, मध्याह्न गरे, सायं सन्ध्यावन्दन सबै सकेर अनि आइसकेपछि रावणलाई हातबाट निकालेर अनि गयो, म त यही सोध्ने बिहान चाहिँ तिमीलाई त काखीमा च्यापेर हिँडेको, यत्रो पुरै पृथ्वी घुमेर आएँ, तिम्रो ख्यालै भएन ल भन बाबु के चाहियो तिमीलाई भनेको। केही चाहिएन, बस मलाई म हजुरसँग मित लगाउन भनेर आएको। आएको किन थियो? मार्न भनेर आएको थियो। अब मार्ने कुरो कता कता काखी च्यापेर सबै घुमाइदियो बालीले। बालीले घुमाइदिइसकेपछि म हजुरसँग मित लगाउनु भनेर आएको थिएँ। ल ठिकै छ, किन आएको थाहा छ, त्यही ठिक मित लगाऊँ अब। अनि त्यो मित लगाएपछि त मारामारीको डर पनि भएन। अनि त्यसै फर्किन्छ रावण। त्यस यता त्यति धेरै बलशाली बालीका सामनेमा सुग्रीवको केही चलेको थिएन। अत्यन्त दुखी भएका मान्छेलाई वाणीले भगवानले सान्त्वना दिनुभयो अनि उनीसँग मित्रता गर्नुभयो। भगवानलाई उनले नपत्याइसकेपछि 7 साल लाललाई भेदन गर्नुभयो। अरू विभिन्न परीक्षामा भगवान आफै पास हुनुभयो। बिचरा उसले उसलाई विश्वास छैन, भगवानले आफ्नो विश्वास दिलाउनको लागि अनेक तिग्रम गर्नु पर्यो त्यहाँ। यसरी त्यही सम्झेर भगवान कृष्णचन्द्रले मैले गोपिनीहरूको माथि कृपा गर्न पर्ने गरिन भनेर पछुताउनुहुन्छ भगवान। स्थिरं शयित्वा निद्राणो वर्षासु गिरिगौवरे श्रीमद सिंह प्रबुद्ध्यासु कृत्वाग्निमिव स्वां दृशम्। वर्षा ऋतुमा राजाहरू एकान्तमा बस्छन्, कहीँ लड्न भिड्न बाहिर निक्लन्नन्। सिंह वर्षा ऋतुमा भित्रै गुफाभित्रै बसिराख्छ, सुतिराख्छ भित्रै बच्चाहरूका साथमा। महात्माहरू चतुर्मासमा एक ठाउँमा बस्छन्, एउटा नियम लिन्छन् र चतुर्मास व्रत गर्छन् महात्माहरूले। त्यस्तै हजुरको शयनको अवस्थाको त हामीले दर्शन गऱ्यौँ, हजुर सुतिराख्नुभयो। अब हजुर उठेर अरू सबैलाई कसरी कृपा गर्ने हो त्यो कृपा गर्नुहोस्। जसरी सिंह गुफाबाट उठेर बाहिर जसरी निक्लिन्छ, राजाहरू जसरी बाहिर निक्लेर सभामा बसेर आफ्नो निर्णय जसरी सुनाउँदछन्, त्यस्तै गरेर हामी पनि हजुरको त्यस राज सिंहासनमा बसेर सुन्न चाहन्छौँ। जसरी त्यो सिंह जसरी भित्रबाट जाग्छ, बाहिर उठिसके पछाडि उसले आँखा खोल्छ सबैभन्दा पहिला। आँखा खोल्दै सिंह उसका बत्ती चाहिँ आँखा चाहिँ लाइट जस्ता तेजिला हुन्छन्, गजबसँग आँखाबाट मानौ आगो निक्लने गरेर उसले आँखा हेर्छ। अर्को कुरो मृगको पनि बाघको पनि गन्ध हुन्छ होइन, किरो गनायो भन्छन् होइन, किरो। मैले त किरो गनाएको थाहा पाएन, हजुरले किरो गनाएको थाहा पाउनुभएको छ, थाहा पाउनुभएको छ? किरो
होइन, अर्कै बाघ गर्नु।
किरो होइन, बाघलाई नै किरो भन्छ। भनेपछि उसको सिंहको पनि जाति अनुसारको सुगन्ध हुन्छ, गाईको पनि सुगन्ध हुन्छ। गाई पुराना गाईहरूको स्पर्श गर्यो भने सुगन्ध हुने भयो। त्यस्तै खालको सुगन्ध निकाल्दै अनि त्यसपछि उसले दायाँ बायाँ हेर्छ। यतिका दिनसम्म सुतेर बसेको कता के छ, बैरी छन्, उसले राम्रोसँग हेर्छ। त्यसपछि तनक्क शरीर तन्काउँछ, त्यसपछि शरीर हल्लाउँछ। हल्लाइसक्दाखेरि कपालका उन हल्लिँदाखेरि त्यहीँबाट आगाका छिल्का निक्लिन्छन्, चटचट गरेर आगाका झिल्का निक्लिन्छन् होइन, उनबाट निक्लिन्छन्।
चिसो छोडाउँदा निक्लिन्छ।
हो, सबभन्दा सजिलो त्यहीँ पुगेपछि सजिलो हुने हो। छोडाउँदाखेरि जसरी आगो निक्लन्छन् त्यस्तै गरेर उसको शरीर हल्लाउँदाखेरि पनि आगो निक्लन्छ। आलस्य निकाल्नलाई शरीर तनक्क तन्काउँछ उसले। अनि त्यसपछि बल्ल अब म उठेँ भनेर मान्छेलाई थाहा पाउनको लागि एकदम हुङ्कारसँग गर्जना गर्छ सिंहले। त्यसपछि अनि बल्ल लमक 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 हिँड्छ, पछाडि फर्केर हिँड्दैन, पछाडि कोही आओस् सुतेका बेलामा त माथिबाट उफ्रेर मृगहरू पनि भाग्छन्। त्यति बेला सुतेका बेलामा सुत्यो, जो जो घुम्ने घुमुन्। त्यसरी जसरी बाहिर आउँछ त्यस्तै गरेर हे कृष्णचन्द्र हजुर पनि के गर्नुहोस् त, हजुर गुफा सुत्नुभयो एकान्तमा, अब हजुर उठेर बाहिर आउनु। हजुर कस्तो हुनुहुन्छ? पुवै पुवर्णा भनेर आलसको पुष्प जस्तै निलो वर्ण छ। आलसको फुल देख्नुहोस् होइन, आलसको पुष्प जस्तै निलो वर्ण हुन्छ। निलो अरू फुल हुन्छ, निला फुल धेरै, अलिअलि पहेँलो मिसिएको फुल मधेसी मान्छेले देख्ने नि, पहाडीले देख्दैनन् आलस। अरू फुल पनि हुन्छन् त्यस्ता धेरै थरी निला फुलहरू चाहिँ।
अपराजिताको फुल पनि
हो, अपराजिताको फुल यहीँ जति फुलेको हुन्छ अपराजिताको फुल जस्तै भगवान् आमालाई थाहा छ। त्यसरी हे त्यस्तो वर्ण भएका हे सुन्दर हे श्री कृष्णचन्द्र, अतसी पुष्पशङ्का संहारनु पुरशोभितम, आलसको पुष्प जस्तै सुन्दर वर्ण भएका हे श्री कृष्णचन्द्र हजुर आफ्नो मन्दिरबाट आफ्नो घरबाट हजुर बाहिर निक्लनु। बाहिर राजसभामा गएर सुन्दर दिव्य सिंहासनमा कोपुडय श्रीय सिंहम सुनत्तु, सुन्दर सिंहासनमा बसेर हाम्रो काम के हो भनेर बल्ल हजुरले तिमीहरू के कामका लागि आएका हो भनेर बल्ल हामीसँग सोध्नु होला। अहिले यहाँ बसेर बिस्तारमा सुती सुतिकन यहीँ हजुरले हाम्रा कुरा सुनेर हुन्न, हजुर त्यहाँ जानुपर्छ र हजुरले राम्रोसँग सुन्नु होला। रोमाञ्चितो महागन्ध सर्वपार्श्वेषु सञ्चरन् तनुं विदूय सर्वा स्वामालस्यं विनिवर्त्य च। हजुरको सुन्दर सुगन्ध छर्दै हजुरले जानु पर्दछ, जुन सुगन्धले सबै चिज भाग्यो। जसरी भित्रबाट सिंह बाहिर निक्लिसक्दा, सिंहले गर्जना गरिसक्दा, सिंह सुतिराखेको बेलामा सुगन्ध नआउन सक्छ। सुसुप्त अवस्थामा कम्ती गन्ध आउँछ। उठेर यदि त्यो सुगन्ध फैलाउने बेलामा शरीर छटपटाउने बेलामा एकदम खालको सुगन्ध बाहिर आउँछ, उसको गन्ध। त्यो गन्धले नै धेरै जसो पक्षीहरू भाग्छन्। अनि हुङ्कार गरिसकेपछि हात्ती आदि ठुला ठुला पशुहरू पनि डराउँछन्, ती पनि पर पर भाग्छन्। त्यस्तै हे गोविन्द, हे भगवान, हजुर पनि त्यस्तै गरेर आउनु, जसले गर्दाखेरि बाहिरका सबै हाम्रा भित्रका भएका दुर्गुण सबै भागेर जाउन्। अब यहाँ सिंहासनमा भगवान, सिंह त जङ्गलमा गुफामा बस्छ, त्यस्तै भगवान पनि गुफामा बस्नुहुन्छ। संसारीहरू सुत्छन्, सुतेका बेलामा उनीहरूको निद्रा रहन्न, निद्राका बेलामा रहँदाखेरि बाहिरी चेतना रहन्न, मुडो जस्तै लडेको हुन्छ। कसैलाई अलिअलि होस हुन्छ, कसैलाई होस हुँदैन। त्यति बेला मुड्की ताक्ने, ठोक्ने, लात्तीले ठोक्ने पनि, भित्ता पनि बजाउने पनि गर्छन् मान्छे सुतेका बेलामा। कतिले बरबराउँछन् रातभरि, कति राति निदै निदामा हिँडेर कहाँसम्म पनि पुग्छन्, होस हुन्न त्यति बेलासम्म। त्यसैले गाढ निद्रामा सुतेका हुन्छन् संसारी मान्छे, हिँडे पनि हिँडेको हुन्न, होस नभइकन हिँडेको हिँडेको हो त, मन्दिरमा आएको आएकै भएन नि। जसरी सुतेको मान्छे निद्रामा हिँडेको हिँडेको हुन्न, निद्रामा बोलेको कानुन लाग्छ र स्वप्नमा बोलेको कानुन पनि लाग्ने भएन, राति हिँडेको पनि हिँडेको कहले नि भएन। त्यस्तै बेहोसीमा हिँडेको पनि हिँडेको हुन्न। त्यस्तै हामी संसारमा बेहोसीमै सुतेका छौँ, बेहोसीमै हिँडेका छौँ। खाना अन्त खाना पनि बेहोसीमै खाएका छौँ, होसमा खाएका छैनौँ। त्यसरी हामी सुतेका छौँ। जब हजुरको यो दृश्य देख्छौँ हामी पनि उठ्छौँ, हामी पनि जाग्छौँ। मान्छे कति बेला त्यो रातिको मान्छे स्वप्नका बेलामा एकजना मान्छेले मलाई सुनाउँथ्यो, कसैको घर म राति सुत्न गएको, राति सुते उठेछु, स्वप्नमा कस्तो देखेछु भन्दा घर चोर आएको र घरभित्र बसेको मैले स्वप्न देखेछु। म बाहिर रहेछु, ढोकामा बस्छु, भित्रबाट चोर आउँदा बित्तिकै मैले चपक्क समात्छु भनेर म ढोका बाहिर बसेको स्वप्न देखिरहेको छु। त्यही स्वप्नमा साँच्चै म उठेर ढोका बाहिर बसेको रहेछु, ढोकाबाट निक्लेर छेउमा म बसिराखेको रहेछु। त्यति बेलै घर फुपू बास बस्न आएकी नयाँ मान्छे रातिमा पिसाब गर्न फुपू निक्लिन्, 1-2 बजे कति बेला थियो।
अनि लौ मेरा घर त चोर आयो भनेर चपक्क ढोका घरक्क खोल्यो। त्यति बेला फुपूलाई मैले समातेछु, ऊ मान्छेले सुनाएको, समातेछ उसले। अनि अब समातेर लौ चोर म तँलाई कुट्छु, अहिले भर्खर बाँच्छु भनेर उसले भन्न थाल्यो। भन्न थालिसकेपछि घरभरि हल्ला भयो, के भयो त? फुपू पनि एकतिर कराएकी छन्, ऊ एकतिर कराएको छ, ऊ अझै बिउजेको छैन। घरका मान्छेले थाहा पाइराखेका, उनीहरूले भित्रबाट ठुलो घडामा पानी लगेर गएर त्यसमाथि पुरै खनाइदिए। त्यसलाई पुरै पानी खनाएपछि ए चोर अझै पानी हाल्छस् भनेर उसले अझै चोरलाई गाली गर्दो रहेछ। चोर को थियो भन्दा फुपू चोर थिएन भयो। त्यति गरेपछि बल्ल त्यो मान्छे बिउजेर अनि बल्ल छोड्यो, चोर समाते भनेर। यी सबै निद्रामा हुन्छन् मान्छे, अहिले नै छन् यस्तो गर्ने मान्छे। अनि त्यो स्थिति सबैको हुन्छ भनेपछि हामी पनि बिउजेका छैनौँ भन्ने थाहा हुन्छ। यसरी बिउज्यो भने के हुन्छ त भन्दा बिउजेकाले त बेहोसी काम गर्दै गर्दैनन्, तर हामी के गर्दैछौँ भन्दा अहिलेसम्म बेहोसी काम गरेका छौँ। त्यसरी कहिलेकाहीँ सिंह करायो भने, बाघ करायो भने मान्छे चोर पनि बाहिर आउँछ र आउन्न। स्वप्नमा बाघ कराए पनि भित्रै जान्छ। साँच्चैकै बाघ करायो, बाघको गन्ध आयो भने त्यो पनि भाग्छ। तर मेरो बेहोसी पनि कमसेकम भागोस्, हामी पनि होसमा हौँ। आगो निक्ल्यो भने चोर पनि भाग्ने भयो। अरू सामान्य कीट पतङ्ग पक्षी त भाग्छन् भाग्छन्, चराचुरुङ्गी पनि भाग्छन्, अरू सबै ठुला पशुहरू पनि भाग्छन्। त्यो र मेरा भित्र भएका अनेकौं प्रकारका नराम्रा जति छन् ती पनि भागुन्। यसरी श्रीमत् सिंह प्रबुद्ध्यासु कृत्वाग्निमां दृशम। जसरी सिंह सुतेका बेलामा क्षुद्र मृग आदि जति पनि जन्तुहरू छन् ती सबै स्वच्छन्द घुम्न सक्दैनन्, भयभीत भएर यताउता भागो रे भागो हुन्छन्, भाग्छन्। उनीहरू पानी भेटिए पानीमा हाम फाल्छन्, खोलो देखे खोलामा हाम फाल्छन्, जता पनि हाम फालेर उनीहरू प्राण जोगाउनका लागि दौडिन्छन् मृगहरू। त्यस्तै मेरा भित्र पनि थुप्रै नराम्रा चिजहरू बसेका छन्। भित्र बसेका स्याल गिद्ध कुकुर यी सबै बाघको गन्ध थाहा पायो भने भाग्छन्। त्यो मेरा भित्र पनि त्यस्तो बाघको गन्ध, नृसिंह गन्ध मेरा भित्र पनि चाहियोस्। मेरा भित्रका हिरण्यकशिपु चाहिँ भागुन्, मेरो भित्रका स्याल कुकुर भागुन्। त्यस्तो कृपा हजुरले गर्नुहोस् भनेर माताजीले यहाँ प्रार्थना गर्नुहुन्छ। समयावबोधित श्रीमान। एकचोटि माता भगवान रामचन्द्र सुत्नु भएको थियो, माताजीका छातीमा आक्रमण गर्यो उसले, जयन्तले आक्रमण गर्यो। भगवानलाई माताजीले उठाउनु भयो, अत्यन्त पछुतो लाग्छ, मलाई टोकेर ठुङ्गेर के हुन्थ्यो र? तर सुख सुप्तः परन्तपः, भगवान आनन्दपूर्वक सुतिराख्नु भएको रामचन्द्रलाई मैले चाहिँ मेरा स्वार्थका लागि जगाएँ। आमा लङ्का पुग्ने बेलासम्म पनि पछुताइराख्नुहुन्छ, मैले भगवानलाई उठाएँ भनेर। समय अवबोधित श्रीमान, जब मैले जगाएँ सङ्कटकालमा, मैले अप्ठ्यारो अवस्था थियो, मैले जगाएँ, तर जोगाउनु हुन्न त्यो माताजीलाई त्यहाँ पनि पछुतो लाग्छ। त्यस्तै हजुर सुत्नुभयो भने त जगत सुत्छ। त्यसै हजुर जाग्नुभयो भने कहाँ जाग्ने हो त भन्दा मेरा हृदयमा भएका हजुर जाग्नुभयो भने, हृदयमा त सबैका हृदयमा हुनुहुन्छ, कसैका हृदयका जाग्नुभएको छ, कसैका उठ्दै नउठ्ने तालमा हुनुहुन्छ। काम दिएन उठ्ने हो, बस कामै नदिएपछि सुतिराख्नुहुन्छ भगवान्। अब हामी कमाउने पनि हामी आफै, सबै चिज हामीले आफै गर्ने, स्वर्ग वैकुण्ठ पनि आफै जाने, अरू यहाँको चौधौँ पनि आफै गर्ने, अरू यहाँका पुरुषार्थ पनि आफै गर्ने भएपछि भित्रका भगवान् उठ्न परेन। जन्मदा सुतेरै जन्मनु भएको थियो, मर्ने बेला पनि भगवान् सुते सुतेकनै जानुहुन्छ। मेरो हृदय रूपी गुफामा सुतेका भगवान् नजागिकन, नउठिकन, होस नभइकन, हामीले भगवान्लाई केही काम नदिइकन यत्तिकै विदाई गर्छौँ भगवान्लाई। त्यसैले चेतनहरूको सङ्कटकालमा हजुर जाग्नुहुन्छ। अब हजुर जाग्नु। अब हजुर माता गोदाम्बाजीले भन्नुहुन्छ, रोमाञ्चितो महागन्ध सर्व पापेषु सञ्चरन् तनुं विधूय सर्वां स्वां आलस्यं विनिवर्त्य च। हजुर जाग्नुभयो भने यहाँ भित्रका अरू नराम्रा कोही बाँकी रहँदैन, सबै भाग्छन्। त्यसैले हजुर जाग्नु। हजुर सर्वगन्ध सर्वरस हुनुहुन्छ।
सर्वगन्ध सर्वरसमय हजुर हुनुहुन्छ। हजुरले सिंहले जसरी लामो तन्काउँछ, हात गोडा जसरी तन्काउँछ, त्यसै गरेर हजुरले पनि हिँड्नुहोस् र त्यो गतिले हजुर अगाडि बढ्नुहोस्, जुन देखेर ललित गति मैले दर्शन गरेँ भने मेरा भित्रका नराम्रा चिज चाहिँ भागुन्। यद्भयाद् वाति वातोऽयं सूर्यस्तपति यद्भयात् वर्षतीन्द्रो दहत्यग्नि मृत्युश्चरति यद्भयात्। जसका डरले सूर्य चन्द्रमा ग्रह नक्षत्र सारा डर्छन्। सिंहले त केवल तलका मात्रै क्षुद्र पशुहरू मात्रै डराउँदथे, तर हजुरका बलले सारा विश्व डराउँदछ। त्यसैले मेरा भित्र कुनै सङ्कट रहँदैन, कुनै समस्या रहँदैन। त्यसैले हजुर जाग्नुहोस्। यसरी गर्जने जसरी सिंह बाहिर निक्लन्छ त्यस्तै हजुरले बाहिर निक्लनुहोस्। अतसी कुसुम वर्णस्तुमागत्य स्वनिकेतनात् विचित्र सन्निवेशाढ्ये स्थित्वा सिंहासने शुभे। हजुर आलस्य छोडेर सिंह जस्तै गर्जेर आएर हजुर सिंहासनमा बस्नुभयो भने सबै चिज सबै समस्याको समाधान हुन्छ। हजुर आएर सिंहासनमा बस्नु, आफ्नो निज मन्दिरबाट आएर हजुर मेरो हृदय मन्दिरमा विराजमान हुनुहोस्, मेरा हृदयमा विराजमान हुनुहोस्। ती सबै चिज मेराका भित्रका पनि जति स्याल गिद्ध बास बसेका छन् ती सबै भागुन्। मैले हजुरलाई बस्न नदिएर, हजुरलाई काम गर्न नदिएर मेरा भित्र चाहिँ स्याल गिद्ध बसाएँ। अरू नराम्रा क्षुद्र जन्तुहरू चाहिँ हृदयमा भित्र भरिएर बसेका छन्। यिनी कति बेला भाग्छन् त भन्दा जति बेला हजुर आउनुभयो भने हजुरको हुङ्कार सुनेर मात्रै भाग्छन्। हजुरको आगाको झिल्को देख्यो भने झिझिलको झिल्काले यिनीहरू भागेर जान्छन्। आगाले भूत भाग्छ होइन, आगो बाल्यो भने भूत भाग्छ भन्ने छन् होइन, जङ्गलमा बस्ने मान्छेले आगो बाल्छन् भूत भाग्छ। मेरो भित्र भूत पनि बस्छन् कि बस्छन्? आमा कहाँ बस्दैनन्, मेरा मात्रै बस्ने रहेछन्। अनि ती भूत बस्छन्, हजुरले आगो लगाइदिनु भयो भने भूत भाग्ने भए, अरू बोक्सी झाँक्री के के हुन्छन् ती पनि भाग्छन्। अनि के भाग्छन् त अरू? हजुरले हात गोडा चरण सबै हल्लाउनु भयो भने, यहाँ लट्ठी देखायो भने, बाघका नङ्ग्रा लायो भने ऊ लाग्छ मान्छे होइन, भूत पिशाच। यहाँ कानमा उसमा बाघका नङ्ग्रा घाँटीमा लगाउँछन्, थाहा छैन हजुर? हो, बाघका नङ्ग्रा चाहिँ यहाँ लगायो भने, घाँटीमा लगायो भने सानो केटाकेटीलाई अल्लाह बल्लाह भूत पिशाच केही लाग्दैन भनेर बाघका नङ्ग्रा हो यतातिर दुम्सी हुनेतिर दुम्सी, बाघका काँडा हुनेतिर बाघका काँडा लगाइदिन्छन्। त्यो लगायो भने अरू केही भूत पिशाच नआउन् भनेर। मेरो भित्र भूत पिशाचै पिशाच छैन, यस्तो काँडा साँडाले भेट्ने खाले भूत पिशाच होइन, त कडा खाले भूत पिशाच मेरा भित्र बस्छन्। तर ती भूत पिशाच चाहिँ कमसेकम हजुर आउनुभयो भने तिनी भागुन्, भाग्छन्। अनि अर्को कुरो आसी राख्नुपर्छ सिरानी होइन, राख्नुपर्छ पर्दैन, हतियार राख्नुपर्छ सिरानीमा।
पर्दैन। शङ्ख चक्र स्पर्श गरिसकेपछि केही लाग्दैन होइन,
अनि त्यसपछि ती सबै चिज पनि कताबाट भाग्छन् त भन्दा हजुर आउनुभयो भने ती पनि भाग्छन्। तर भूत पिशाच लागेका पनि ती सबै भाग्छन्। त्यसैले हजुर आइसकेपछि मेरा भित्र बसेका भूत पिशाच चाहिँ अब हामीले अरू भगाउन थाल्यो भने के हुन्छ भन्दा अरू नै भूत पिशाच आउँछन्। जसले हृदयमा भगवान्लाई ठाउँ दिएको छैन, जसले हृदयमा भगवान्लाई राखेको छैन, तिनले भूत पिशाचकालाई राख्छन् ठाउँभित्र। कुखुराका नङ्ग्रा लाउने हो कि बाघका नङ्ग्रा लाउने हो कि आँसी राख्ने हो कि लट्ठी राख्ने हो कि
राख्दा राख्ने
अनि आगो राख्ने हो कि ती सबै चिज राख्छन्। त्यसैले हामी सबै राख्ने खाले पर्दैनौँ। गोपिनीहरूले भन्छन् हामी चाहिँ हजुरलाई राख्ने हो भित्र, अरू कसैलाई राख्ने होइन। स्याल गिद्ध कुकुर बिराला कहीँ भित्र राख्ने होइन। यहाँ राख्ने चाहिँ कता राख्ने हो भन्दा भगवान् राख्ने हो, हजुरलाई राख्ने हो। त्यसैले हजुर आफ्ना भित्र होइन, आएर मेरा भित्र बस्नुहोस्। हजुर आफ्ना गुफामा होइन, यो मेरा गुफामा बस्नुहोस् हजुर आएर।
भगवान बसिदिनु भएन भने के गर्ने त?
यो त जबसम्म भूत राख्ने बेलासम्म आउनुहुन्न भगवान्, जबसम्म भूत छन् तबसम्म भगवान् आउनुहुन्न। त्यसै हजुर आइसकेपछि भूत पिशाच डर्छन् भन्दा किन डर्दैनन् त? बाती भनेको हावा डर्छ, बातो अनि सूर्य डर्छन्, इन्द्र डर्छन्, मृत्यु डर्छ, सबै चिज डर्छन् हजुरलाई भित्र राख्यो भने। त्यसैले हामी जबसम्म हजुरलाई भित्र राख्दैनौँ तबसम्म अरूलाई राख्नुपर्छ भित्र। अरू बसिराखेका हुन्छन्, उनले कब्जा गरिराखेकै हुन्छन्।
त्यसरी हजुर अर्थसी हजुर कस्ता हुनुहुन्छ त भन्दा आलसको जस्तै वर्ण हुनुहुन्छ। सर्स्यौँ पनि राख्छन् होइन र? राख्छन् राख्छन्। सर्स्यौँ छरेपछि भूत पिशाच भाग्छन् होइन?
त्यही भन्छन्।
पूजामा छर्ने भन्ने।
सर्स्यौँ छरेपछि भूत पिशाच भाग्छन्। हजुर चाहिँ कस्तो हुनुहुन्छ त भन्दा हजुर आलसको जस्तो वर्ण हुनुहुन्छ। अनि त्यो छरिसके पछाडि हजुरै हुनुहुन्छ त अब त्यहाँ थोरै आलस ल्याएर राख्नु पर्यो त भन्दा परेन। जसले भगवानमा विश्वास गर्दैनन्, जसले भगवानको विश्वासमा भर पर्दैनन्, तिनले सबै चिज राख्दैन। त्यसैले हजुर आएर बसिसकेपछि यी केही पनि हजुर कस्तो वर्णका हुनुहुन्छ त भन्दा आलसको जस्तो पुष्प जस्तै वर्णवाला हुनुहुन्छ। अतसी कुसुम वर्णस्त्वम् आगत्य सुनिकेतनात् विचित्र सन्निवेशाढ्ये स्थित्वा सिंहासने शुभे। यो सुन्दर सिंहासन आएर मेरो मनोमन्दिरमा आएर हजुर विराजमान हुनुहोस्। सिंहासनमा बस्नुहोस् भनेको मेरा मनोमन्दिरमा विराजमान हुनुहोस्। कसरी त भनेर यहाँ माताजीले प्रार्थना गर्नुहुन्छ। अगाडि माताजीले सुमन्तका साथमा भगवान जब जानुहुन्छ त्यो भगवानलाई तुलना गरेर सिंहसँग तुलना गरेर माताजीले भन्नुभएको हुन्छ। पर्वतादिव निष्क्रम्य सिंहो गिरि गुहाशयः। जसरी पर्वतबाट को गुफाबाट सिंह जसरी बाहिर निक्लिन्छ त्यस्तै गरेर भगवान रामचन्द्र निक्लिएर जानुभयो भनेर माताजीले भन्नुभएको छ। त्यसैले हजुर भित्रबाट निक्लेपछि हजुरको गति कस्तो छ त? हामी कसरी हिँड्छौँ? हाम्रो हिँड्ने कहीँ कसैको गति र गति छैन। हाम्रो भगवान ललित गति, अद्भुत गति छ भगवानको हिँड्ने चाल। भगवान त्यो राम्रा हुनुहुन्छ, उहाँको हिँडाइ पनि राम्रो छ, बोली राम्रो छ, आँखा नेत्र छन् राम्रा छन्, हात राम्रा छन्, अरू प्रत्येक अवयव भगवानका राम्रा छन्। त्यसरी त्यो सौन्दर्य देख्न चाहन्छौँ हजुरले कमसेकम त्यो हिँडिसकेपछि। कार्यं विचार्य कृपया यदस्माभिरिहागतम् अनुग्रहो विधातव्य छन्दोस्माकं निबोधत। हजुर सुतिराखेका बेलामा हामीले कुरा गर्दैनौँ। हजुर कृपया उठेर गएर मणिमण्डपमा विराजमान हुनुभयो भने राज सिंहासनमा सुधर्मा सभामा बस्नुभयो भने मात्रै हामीले भन्नेछौँ। त्यसैले त्यहाँ भनेको वचन नै पक्का हुन्छ। अरू मान्छेका सामनेमा, साक्षीका सामनेमा भन्यो भने पक्का हुन्छ, यहाँ हुन्छ भनेर हजुर निदाउनु भयो भने सकियो, कुरो काम नबन्न पनि सक्छ। त्यसैले हजुर भित्र बसेर भनेका कुरा मन्दिरमा हजारजना आए एकैचोटि हजुर आएर मेरा हृदयमा बसेर हजुरले भन्नुभयो भने मात्रै पक्का हुन्छ। मानौ हजुर गएर सिंहासनमा बस्नुहोस्। हजुरले समुद्रका तीरमा विभीषणलाई भनेको चिज पक्का छ। समुद्रलाई हजुरले साक्षी राखेर जल समातेर भन्नुभएको थियो। सिंहासनमा के हुन्छ त? सुधर्मा नाम गरेको सभामा गएर बस्नुभयो भने हजुरको सुन्दरता सिंहासनमा विराजमानको दिव्य झाँकी पनि हामीले दर्शन गर्छौँ र सबै मान्छेका सामनेमा हजुरले वचन दिनुभयो भने त्यसले हामीलाई पुरा हुन्छ। अर्को कुरो, हजुर पुष्प जस्तै सरस हुनुहुन्छ, मिठो हुनुहुन्छ, साह्रै राम्रो हुनुहुन्छ। त्यो सुन्दरता देखेर हाम्रो हृदयको ताप चाहिँ शमन हुन्छ। हामी त्यो ताप चाहिँ भुल्छौँ, ताप मेटिन्छ, हाम्रो भित्रको तातो निप्छ, मेरो आगो, हृदयको आगो निप्छ। त्यस्तो कृपा हजुरले गर्नु। अर्को कुरा, हामी अनन्य प्रयोजना हौँ, हजुरलाई भनिसकेका छौँ। त्यहाँ गएर यिनीहरूले मलाई फसाउँछन् कि के के कुरामा वचनबद्ध गरायो भने त गाह्रो हुन्छ नि भनेर हजुर डराउनु होला। हामीले केही कुरामा हजुरसँग वचन माग्दैनौँ। हामीले हजुरदेखि बाहेक अर्को चिज माग्दै माग्दैनौँ, अरू माग्नु छैन। त्यस हामीले हजुरलाई मात्रै माग्ने हो, अरू चिज हामीले माग्दैनौँ। हाम्रो भिन्न प्रयोजन छैनन्, केवल हजुर मात्रै एकमात्र प्रयोजन हजुर हुनुहुन्छ। त्यसैले हजुर नडराउनु। त्यसै हजुर यदि अहिले हामीले भनेको मान्नु भएन भने भोलि गएर हजुरलाई पछुताउनु पर्छ। प्रेम गर्ने मान्छे पनि त हजुरले भेटाउनुहुन्न त सधैँ। भगवान्ले भनेपछि भन्नुहुन्छ यहीँ आऊ न, मैले यहीँ तिमीहरूको इच्छा पुरा गरिदिन्छु भन्नुहुन्छ। गोपिनीले होइन हजुर महागोष्ठीमा सिंहासनमा विराजमान भएर बल्ल हाम्रो कुरा हजुरले सुन्नुहोस्। गोपकन्याहरूले अतीव प्रथम प्रभाते बिहानै उठेर अत्यन्तै बिहानै उनीहरूले स्नान गर्छन्। भगवान्लाई निवेदन गर्ने कुरा पनि उनीहरूलाई लाग्छ कि हजुर सभामा गएर बस्नुभयो, मन्त्रीहरूका बीचमा भन्नुभयो भने एभिश्च सचिवै सार्धं शिरसा याचितो मया।
अयोध्या फर्किने बेलामा प्रार्थना गर्ने बेलामा मन्त्रीहरूका साथमा प्रार्थना गर्नुभएको थियो भरतजीले। त्यसैले जहाँ कहीँ पनि हजुरले मान्नुहुन्छ भन्ने कुरो पनि त्यति भर हुन्न। त्यसैले हजुर सिंहासनमा बसेर भन्नुभयो भने एकछिनमा हजुरले छोडेर भागिहाल्नुभयो भने के हुन्छ? त्यसैले हजुर नभाग्नका लागि हजुर सिंहासनमा विराजमान भएर हाम्रो आकांक्षा पुरा गर्नु। अब यहाँ भगवान पनि गोपिनीहरूले सबै कन्याहरूलाई उठाए, द्वारपाललाई उठाए, नन्द बाबा, माता यशोदा, बलदाउजी, नीलाजी सबैलाई जगाएर अन्तिममा धेरै परिश्रम गरेका छन् गोपिनीहरूले। अब गोपिनीहरूलाई भगवानले के दिनुहुन्छ त्यो त हेर्न बाँकी नै छ। भगवानले गोपिनीमा भगवानबाट गोपिनीहरूले के प्राप्त गर्छन् त्यो त हेर्न बाँकी नै छ। तर अहिलेसम्म गोपिनीहरू भगवानप्रति अनन्य प्रयोजना छन्। गोपिनीहरू वस्तु कुनै मागेका छैनन्। हे श्री आलस वर्ण सिंह जसरी वर्षा बिताइकन निद्राबाट उठेर गर्जन गरी फटकार तानिकन तानी तन तन्द्रालाई हटाई अग्निवर्षा गर्दै त्यो दृष्टिले निस्के झैँ घरबाट धर्मगृहमा सोधौँ पुगी प्रेमले। हे भगवान, आलस वर्ण जस्ता भएका भगवान, हजुरले वर्षा बिताएर जसरी सिंह उठ्छ, जस्ता जस्ता गति गर्छ त्यस्तै गरेर बस्नुहोस्। निलो, अब यसलाई उपदेशार्थमा हामीले सुन्छौँ, स्वपदेशार्थमा। निलो आलस झैँ त देह गुरुको श्री कृष्णका ध्यानले। भगवान निलो हुनुहुन्छ भन्दा आचार्य पनि जसले श्री कृष्णचन्द्रको नित्य चिन्तन गर्दछन् उनी पनि त्यस्तै वर्णका हुन्छन्। यद्वा पुष्प समान शिष्यजनले सेवा गरिन्छन् सदा। पुष्पद्वारा नित्य सेव्य आचार्यको। वर्षामा यदि सिंह देशिक बसी चौमास त्यो शैलमा चातुर्मास्य प्रचार वैदिक महान गर्छन् सदा धर्मको। त्यस्तै चतुर्मास भगवानले 4 महिनासम्म पर्वतमा बस्नुभयो, त्यस्तै महात्माहरू सन्यासीहरू पनि चतुर्मास व्रत गर्दछन्। त्यसैमा 4 महिनासम्म बस्दा उपदेश गरेर धेरैजना मान्छेलाई संशय निवारण गरेर भगवत चरणारविन्दमा लगाउँछन्। वेदोत्तम सगुहा विहार पटुना श्री शैल शृङ्गोल्लसन्न माया केसरी मानितेन गहन न्यायाट विचारिणा गम्भीरेण परात्म वेदन महानादेन नाथेन मे गुप्तोम्यति सार्वभौमहरिणा वर्तेरुसं निर्भय। त्यस्ता परब्रह्म परमात्मा भगवान रामानुजाचार्य स्वामीजी महाराजका आश्रय गर्नेवाला ती सबैले म सुरक्षित छु भनेर भन्छन्। त्यस्तै यी गुण चाहिँ भगवान रामानुज स्वामीजीमा पनि घट्छन्। भारद्वाज मुनिन्द्र 300 त्यो वर्षैत छात्रै बनी तिनै वेद समग्र शीलन गरी फेरि तपस्या गरे। सोधे इन्द्र शतायु भइकन पुनः के गर्न इच्छा भयो? उत्तर जान वेद जाने वेद तिनै मचार श्रुतिको ज्ञाता बनो इन्द्र। मैले भारद्वाज ऋषिले एक वर्ष 100 वर्षसम्म तपस्या गर्नुभयो, धेरै वर्षसम्म तपस्या गर्नुभयो, आयु माग्नुभयो 100 वर्षको। इन्द्रले भने तथास्तु, 100 वर्षको आयु मिल्यो, ऋग्वेद पढ्नुभयो, फेरि अर्को आयु तपस्या गर्नुभयो, फेरि 100 वर्षको आयु माग्नुभयो, अनि फेरि तथास्तु 200 वर्ष भयो, फेरि तेस्रोचोटि तपस्या गर्नुभयो, फेरि 100 वर्षको आयु मिल्यो मागे, तथास्तु। इन्द्रले वरदान दिए। 300 वर्ष मिलेपछि अब चौथो पटक तपस्या गर्न खोज्दै थिए। इन्द्रले सोधे, तपाईँले 300-300 वर्षको आयु लिएर के काम गर्नुभयो त भन्दा मैले 3टा वेद पढेँ, अब एउटा वेद पढ्न चाहन्छु, त्यसैले मलाई 100 वर्षको आयु दिनुहोस्। इन्द्रले यत्रो ठुलो यो मल्लाजको पहाड, यो धाइरिङको पहाड र यो बनुङको पहाड जत्रो 3टा पहाड खडा गरिदिनु भयो। यतापट्टिको म्याग्दीको पहाड छ, यी पहाड 3टा पहाडबाट एक एक मुठी माटो निकालेर उनका सामनेमा 3 मुठी राखिदिनु भयो भरद्वाज ऋषिका सामनेमा इन्द्रले। र भन्नुहुन्छ, तिमीले यति मुठी जति पढ्नुभयो, अब 100 वर्ष लगाएर अब यो पुरै डाँडो जति चाहिँ पढ्न बाँकी छ। भरद्वाज महर्षिलाई 3 मुठी जति 100 वर्षको आयुमा पढ्नुभयो 3टा पहाडबाट, अब पहाड जति पढ्न बाँकी छ भनेर भनिसकेपछि अब जान्ने केही पनि थिएन। आशाले सुरनाथ वेद पढ्ने फेरि तपस्या बसे, पढ्नुभयो मुठी 3 मात्र भयो, बाँकी सबै तुल्य छन्। इन्द्र भन्दै इन्द्र गए गिरिन्द्र सरी वेदैकनै भन्दछन्। त्यसरी सबै पार लाग्दैन। त्यस्तै त्यो वेद रूपी गुफामा विराजमान हुनेवाला परब्रह्म परमात्मा भगवान सुत्नुभयो भनेर हामी सुन्यौँ। यहाँ आचार्य पनि त्यो वेदको रक्षा गर्नेवाला, वेदले बताएको बाटोमा चल्नेवाला, वैदिक पन्थमा चल्नेवाला वैदिक सम्प्रदायमा चल्नेवाला भगवान रामानुज स्वामीजी पनि छ। त्यहाँ सुत्ने भनेको के हो त भन्दा समाधि गुफा हुन्। गुफा भनेको के हो त? अति सूक्ष्म धर्म रहने सत्शास्त्र सद्ज्ञान हुन्। सूक्ष्म धर्म रहने सत्शास्त्र र सद्ज्ञान नै गुफा हुन्। तन्निष्ठा भई ब्रह्मलीन नहनु रहनु निद्रा समाधि स्थिति हो। उत्थान त शिष्य जागृत महाव्याख्यानले शास्त्रको। त्यो भएर शिष्यहरूले पनि गुरुलाई त्यसै गरेर जगाउँछन् र मलाई हजुरले कृपा गर्नुहोस्, सद्धर्मको स्थापना गर्नुहोस्, हामीमाथि उपकार गर्नुहोस्। मेरो त स्याल गिद्ध कुकुर बिरालाले जम्मै हृदय भरे, अब यिनलाई कसरी भगाउने हो? हजुरले कृपा गरेर हजुर सिंह बनेर प्रकट हुनुहोस् र मेरा चिजबाट यिनी सबै भागुन्। सम्झियो अवतार हेतु स्वयं धर्मासनासीनता वेदा वेद हटाई तत्त्वैत त्यो सिद्धान्त मोक्षप्रद द्वैताद्वैत मतज्ञपूर्वक विशिष्टाद्वैतको स्थापना जीवेश्वर कृत्यात्म भद्रपदमा स्थान सिंहासन। त्यसरी रामानुज स्वामी पनि गिरिमा श्रीरङ्गम करिशैल आदि गरेका गिरिहरूमा भगवान विराजमान हुनुहुन्छ, उहाँको पनि दिव्य स्वरूप छ। त्यसरी आचार्यको आश्रय पनि यिनी गाथाका माध्यमबाट हामीले गर्न सक्छौँ र भगवानका चरणारविन्दको आश्रय पनि गर्न सक्छौँ। अब के के भगाउन पर्ने हो तिनी भगाउँछौँ, नभगाले पनि भगवान ल्याएर हृदयमा राख्छौँ। यही काम गर, उल्टा पाल्टो काम नगर भनेर माताजीले हामीलाई आज 23औं गाथामा भगवानसँग आफ्ना लागि स्तुति गर्नुभयो, हामीलाई चाहिँ पाठ पढाउनु भयो। हामीले पनि कति पढ्यौँ पढ्यौँ त्यो चाहिँ हामीलाई नै सोध्नुपर्छ। श्री भक्तवत्सल भगवानको तनुर्विदधनं सृष्टे रचनं स्वस्वरूपतः एकीभूय श्रिया देव्या स्थिति स्वापयति ऋतः सर्वपार्श्वेषु सञ्चारो गन्धो व्याप्तिर्योच्यते जगन्यमनं चात्र स्थितिः सिंहासने मता वलैश्वर्य विशिष्टत्वं सिंहनाम्नात्र कथ्यते प्रबोधश्चात्र विज्ञेय स्वस्वरूपानुभावनम्। त्यसैले विशिष्ट परमात्माको लाई प्राप्त गर्नका लागि, उहाँका बारेमा जान्नका लागि, बुझ्नका लागि, त्यो स्थिति प्राप्त हुनका लागि हामीले पनि भगवानका चरणारविन्दको अनुभव गरौँ, आश्रय गरौँ, चिन्तन गरौँ। यिनी शब्दका साथ यहाँहरू सबैजनाको जय होस्, सबैको मङ्गल होस्। साचार्यं श्रीधरं शान्तं षडाचार्यं यतिं गुरुं श्रीनिवासं मुक्तिनारायणं रामानुजमुनिं भजे। भोलि 24औं गाथा, भोलि भगवान सिंहासनमा गएर विराजमान हुनुहुन्छ। माताजीले खुब मङ्गलाशासन गर्नुहुन्छ। भोलि मन्दिरको साधारण सभा पनि छ, त्यो पनि सामेल हुनेछौँ। आरती, प्रसाद र ती सबै काम चाहिँ 11-12 बजेभित्रमा सबै सकिन्छन्। यहाँहरू सबैजना आउनुहोला, भोलि सहभागी बन्नुहोला। 9:30 बजे आरती हुन्छ, 12 बजे सबै काम सकिन्छन्। प्रसाद ग्रहण पनि गर्नेछौँ, भगवानको उत्सवको दर्शन पनि गर्नेछौँ। श्री भक्तवत्सल भगवानको।
कालो चेक कति बज्यो?